आज जोगिन्दरहरू हजुर काठमाडौँ आएछ हजुर, काठमाडौँमा सुन्दरा घुमेछ, पशुपतिनाथ घुमेछ हजुर होइन। अनि तपाईँको आएर हामी चाहिँ तपाईँको आएर यो ललितपुरको यो तपाईँको चाहिँ जौलाखेलमा हजुर चिडियाखाना हेरेछु हजुर, स्वयम्भूनाथको दर्शन गरेँ, भगवान् बुद्धको दर्शन गरेँ, गोकर्णेश्वर भगवान्को दर्शन गरेँ। त्यो के काम हो जसलाई तोड्दा मानिसहरू खुसी हुने गर्छ?
ल
त्यो के काम हो जसलाई तोड्दा मानिसहरू
खुसी हुन्छन्, रमाउँछन् होइन, एकदमै चाहिँ सेलिब्रेसन गर्छन्।
शरीरको त्यो कुन अङ्ग हो जसलाई दाहिने हातले समात्न सकिन्छ तर देब्रे हातले सकिँदैन?
ल
दाहिने हातले समात्न सकिन्छ। पुरा दुवै मिलाकन 14 पसेरी दाल र आलु र कोपीको तापक्रम 1 कराई तिउन। नमस्ते, शुभरात्रि। भने जस्तो चाहिँ म हँसनी। त्यो 19 वर्षे गाईलाई 58 वर्षे साँडेद्वारा बलात्कार, 38 वर्षे अमृत बास्तुला नाम गरेकी बाख्री हराएको समाचार। केटीहरूले आमा बुवालाई दिन सक्दैनन् तर केटाहरूले दिन सक्छन्, के हो?
ल यसो लाउनु त।
केटीहरूले आमा बुवालाई दिन सक्दैनन्। अरे हजुर खाउँ हजुर, पान हजुर, पान हजुर, जोगिन्दरको पान हजुर। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मेरो यो आज अन्तिम दिन रहेछ, आज म पानीमा डुब्दैछु, आज पानी यहीँ डुबेर मेरो आज मृत्युवरण हुँदैछ भनी मैले सोचेँ होइन। म घर घर भन्दै यसरी पानीमा गएर फेरि यसो मुटु निकाल, फेरि घुक्लुको पानी खाने, फेरि अलिकति बग्यो।
मजाले हजुरले पढ्न सक्नुहुन्छ।
जाँड खाएर श्रीमतीसँग झगडा गर्नुभएको छ। म कहिलेकाहीँ खान्छु पनि, म कहिलेकाहीँ खान्छु पनि, नखाने होइन।
भाउजूसँग कतिको झगडा गर्नु?
काठमाडौँको एभरेस्ट मोमो होटलमा भैँसीहरूको मिटिङ सम्पन्न। 1.5 दर्जन भुसिया कुकुरहरू एड्स रोग विरुद्ध निस्केको जुलुस काठमाडौँ महानगरपालिका परिक्रमा। अरे हजुर ल आए हजुर जोगिन्दरको पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान हजुर। जय होस् हजुर, जय होस्, नमस्कार हजुर।
वाह एकदम दामी मस्त।
आंशिक बदली भई कतै कतै नेपाली जनतालाई बौला कुकुरले टोक्ने प्रबल सम्भावना छ। घाम लाग्यो भने लागिगयो, लागेन भने पानी पर्ने सम्भावना आकाशवाणी रेडियोबाट थाहा हुन आएको छ। र अमेरिकन राष्ट्रपति जर्ज डब्लु बुस विश्वको बाँदर बन्ने निधो। अब सुन्नुहोस् पुरा समाचार।
यो त लास्ट भनिछ तर मलाई युके जान चाहिँ मन छैन, लन्डन चाहिँ जान मन छ।
यसरी समाचार भनेर ओ तपाईँले हो मलाई पनि यो रिदम भाइले मलाई छकाउनु खोज्नु भएको थियो, मैले बुझिहालेँ। त्यही भएर मैले ट्याक्क मैले इङ्ल्यान्ड जान मन छ भने।
यो फोटो चाहिँ हजुरले चिन्नु पर्यो, उहाँहरू को को हुनुहुन्छ त?
अब यो फोटो तपाईँले बडा राम्रो गरिदिनु भयो रिदम भाइ। एउटा मुला साग जोगिन्दरजी, म मेरो पनि ट्याक्क स्क्रिनमा ल्याइदिनु भयो। हामी दुईजना जोडी बनेर धेरै वर्ष एकदम सम्मान गर्न, श्रद्धा गर्न मन लाग्ने, एकदम त्याग तपस्या बलिदान सङ्घर्ष गरेर आउनुभएको झमक कुमारी जुन एउटा साहित्यकार हुनुहुन्छ, बस घिमिरे हजुर।
उहाँ ऊ हुनुहुन्छ झमक कुमार घिमिरे। दादालाई मेरो पोडकास्टमा स्वागत छ।
धन्यवाद एकदम रिदम भाइ, तपाईँको यो अति नै पपुलर कार्यक्रम, अति नै लोकप्रिय कार्यक्रम, जन जनले हेर्ने कार्यक्रम यो रिदम हेन्सी रिदम पोडकास्ट कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो। मैले पनि तपाईँसँग चाहिँ बोल्ने मौका पाएकोमा यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारप्रति आभार प्रकट गर्न चाहन्छु।
ओके, thank you दादा। हजुर जस्तै हजुर अहिले एकदमै धेरै पपुलर हुनुहुन्छ, आफ्नै एउटा ब्रान्ड छ जुन होइन, जोगिन्दर पानवाला भन्ने।
हजुर,
हजुरको रियल नाम त अब कतिलाई थाहा नै छैन होइन?
मेरो रियल नाम मेरो घर परिवार बाहेक अरूलाई थाहा छैन, धेरैलाई थाहा छैन।
हो हो हो
मलाई चाहिँ सबैले जोगिन्दरै भन्छन्, जोगिन्दर पानवालै भन्छन्, तर धेरै तपाईँ महतो हो कि, तपाईँ यादव हो कि, तपाईँ सिंह हो कि, तपाईँ कायस्थ हो कि भन्छन् धेरैले।
हो हो हो
मेरो घर परिवारलाई मात्रै मेरो नाम चाहिँ शिवशङ्कर रिजाल भन्ने थाहा छ र केही थोरै मात्रालाई मात्रै थाहा होला, नत्र धेरै व्यक्तिहरूलाई मेरो नाम चाहिँ शिवशङ्कर रिजाल भन्ने थाहा छैन, जोगिन्दर पानवालै भन्छन् सबैले।
हो हो। मलाई चाहिँ यस्तो कस्तो लाग्छ भन्दाखेरि हजुरलाई चाहिँ यो शिवशङ्कर रिजाल भन्दा मान्छेले विश्वास गर्दैन जस्तो लाग्छ, किनकि हजुरको एउटा प्याटर्न के छ भन्दाखेरि चाहिँ एउटा छुट्टै छ नि त। जस्तै पानवालामा त्यहाँ दिने हजुरको चाहिँ आफ्नो एउटा चाहिँ क्यारेक्टर छ होइन, त्यो क्यारेक्टर हेर्दा चाहिँ मान्छे चाहिँ यो मान्छे रिजाल होइन कि यो मान्छेलाई अब चाहिँ अर्को उसको चाहिँ हो कि भन्ने हुन्छ नि त।
हजुर हजुर,
जस्तै अब शाह हो कि यादव हो कि,
बस या तेली हो कि शाह हो कि, तपाईँको चाहिँ आएर चाहिँ यादव हो कि महतो हो कि सिंह हो कि कायस्थ हो कि होइन, यसरी चौधरी हो कि भनेर चाहिँ।
हजुर हजुर, टोनमा पनि फेरि त्यस्तै आउँछ नि त तपाईँको।
हजुर हजुर,
रिजाल भनेको जस्तो छैन नि त टोन, फेरि त्यस्तै त्यस्तै टोन छ नि त।
एकदम यस्तो भयो। यो टोनलाई चाहिँ, टोन र अलिकति मलाई चाहिँ मधेसी क्यारेक्टर पनि किन भयो भने नि रिदम भाइ, तपाईँको मेरो घर अलिकति चाहिँ तराईमा पनि अलिक दक्षिणतिर पर्छ, मधेसको एरिया, मधेसको बिचमा होइन।
हजुर हजुर, हो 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 हो
र अनि म विशेष गरी मधेसी समुदायहरूकै बिचमा जन्मेँ, हुर्केँ, पढेँ, बढेँ र त्यो चिजले पनि मलाई अलिकति मधेसतिर पनि आकर्षण गराइदियो र मधेसको चाहिँ बोली वचन, मधेसी शब्दहरूको जस्तै मैथिली, भोजपुरी, अवधी भाषाहरूप्रति पनि अलिकति त्यो ठाउँमा जन्मेको हुनाले त्यसले चाहिँ मलाई प्रेरित बनाएर पनि मलाई जो मधेसको एक्टिङको लागि पनि आकर्षण गर्यो हजुर।
हो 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 हो। हजुरको जस्तै अब जन्मथलो, खास उद्गम स्थल भनौँ न, हजुरको जन्मथलो चाहिँ कहाँ थियो खास?
अब हामीहरूको चाहिँ अब बाबुबाजेहरू चाहिँ रामेछाप हुँदै सकभर सिन्धुलीको रामेछाप हजुर, रामेछाप हाम्रा बाबुबाजे, हाम्रा काकाहरू रामेछापको मुगिटार, अनि हामीहरू शीतलपाटी गाविस तत्कालीन सिन्धुली जिल्लाको चाहिँ अहिले चाहिँ खाल्डे चैनपुर भन्छौँ।
ए रामेछाप। हजुर हजुर। हो हो हो।
अनि त्यहाँबाट 2034 सालमा हामी बसाइ गएर म सर्लाही जिल्लाको पिप्राभित्ता बरथुवा नगरपालिकाले हालको चाहिँ बरथुवा नगरपालिका वडा नम्बर 15 पर्छ, पिप्राभित्ता भन्ने ठाउँ, र त्यहाँ म 2036 सालमा चाहिँ म प्रतापरण जन्मेको।
हो हो। हजुर हजुर हजुर। हो हो। ए 2036 सालमा।
34 सालमा हामी गयौँ होइन बसाइ, 36 सालमा चाहिँ म सर्लाही जिल्लामा।
ए ओके।
हजुर सर,
अब हजुर यो जुन यो क्षेत्र अहिले जुन अप्नाइरहनु भएको छ जोगिन्दर पानवाला, अनि त्यसपछि तपाईँ त विशेष गरी चाहिँ तपाईँलाई एकदम धेरै अडियन्सले मन पराएको तपाईँको एउटा छुट्टै छ गाई जात्रा।
गाई जात्रा बस
तपाईँले गाई जात्रा गर्नुभएको मलाई लाग्छ 20-22 वर्षभन्दा पनि बढी भयो होला।
22 वर्षदेखि रेगुलर रूपमा प्रत्येक गाई जात्रा पर्वको अवसरमा
गरिरहनु। हजुर
सामाजिक विकृति, राजनीतिक विकृति, विसङ्गति विरुद्ध मैले 22औँ वर्षदेखि झटारो हान्ने काम गरिराखेको छु।
हजुर हजुर। हो
यस वर्ष पनि मिसन नौटङ्की होइन भन्ने चाहिँ मैले 22औँ गाई जात्रा प्रस्तुति OSR लिएर आएको थिएँ।
हो हो। हजुर हजुर।
प्रत्येक साल गाई जात्रा चाहिँ ल्याउँछु र समाजमा घटेका र विशेष गरी चाहिँ अझ राजनीतिक विषयवस्तु र सन्दर्भमा का चाहिँ कुरीति र विसङ्गतिको विरुद्धमा चाहिँ मैले चाहिँ प्रहार गर्ने गरेको छु।
हो हो। राजनीतिक कुरा क्षेत्रको लागि चाहिँ अलिक बढी व्यङ्ग्य गर्नुहुन्छ।
हजुर हजुर सर।
अडियन्सले पनि एकदमै धेरै मन पराएको नि त फेरि तपाईँको यसलाई होइन?
हो, अब अडियन्स अब भनौँ मैले 22औँ वर्षदेखि क्यासेटबाट सुरुवात गरेको गाई जात्रा हामीले क्यासेटबाट सुरुवात गऱ्यौँ।
हो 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 हो
अब समय प्रविधि सँगसँगै क्यासेट हुँदै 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 आएर अनि तपाईँको चाहिँ सिडीबाट पेनड्राइभ हुँदै हुँदै अहिले युट्युबसम्म आइपुगेका छौँ।
हो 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 हो। जे होस् हजुर एकदमै खुसी हुनुहुन्छ यो क्षेत्रमा आएर।
यो क्षेत्रमा लागेर यही क्षेत्रबाट मैले दाल भात तरकारी खाइरहेको छु, यही क्षेत्रबाट म पालिरहेको छु, यही क्षेत्रबाट परिवारलाई पालिरहेका छु, यही क्षेत्रबाट छोराछोरीलाई पढाइरहेको छु, यही क्षेत्रबाट म बाँचिरहेको हुनाले म यो क्षेत्रप्रति एकदम श्रद्धा गर्छु र यो क्षेत्रमा म लागेकोमा पनि आफूलाई चाहिँ बहुत गौरवान्वित सम्झिन्छु र मैले बहुत राम्रो, अति राम्रो क्षेत्रलाई मैले चुज गरेको छु।
हो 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 हो।
केही जनताहरूले चिन्ने मौका पनि पाउने र यसै क्षेत्रबाट चाहिँ अहिले आफ्नो चाहिँ घाँस बाँस कपासको पनि व्यवस्था गरेको हुनाले मलाई यो क्षेत्रप्रति बडा श्रद्धा लाग्छ, बडा सम्मान गर्न मन लाग्छ र यो क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यक्तिहरूप्रति चाहिँ एकदम चाहिँ म चाहिँ एकदमै श्रद्धै गर्छु हजुर।
ओके, हजुरको अब यो गाई जात्रा एउटा छुट्टै भयो, त्यसपछि अर्को जोगिन्दर पानवाला भन्ने पनि तपाईँको एउटा कार्यक्रम छ, जुन कार्यक्रम चाहिँ मैले पनि सानामा म पनि रामेछापको,
हो हजुर हजुर, रामेछाप कहाँ?
मेरो रामेछापको पहिला चाहिँ गुन्सी भदरे भन्ने ठाउँमा थियो, अहिले त्यो चेन्ज भएर सुनापति गाउँपालिका भयो।
अच्छा अच्छा अच्छा, ए
खुसी पनि लाग्यो हजुर रामेछापको पो हुनुहुन्थ्यो पहिला भन्ने मलाई पनि थाहा थिएन, खुसी लाग्यो त्यो बेला मैले अब
हामी रामेछापमा केही रामेछाप भन्दा पनि अझ सिन्धुली वारी र पारी त हो नि त, सुनकोसीको वारी र पारी हो होइन, सुनकोसीको हामी चाहिँ सिन्धुलीको खाल्डे चैनपुर हजुर।
हो हो त्यो खोला अब कोसीबाट हो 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 हो। मैले हजुरको प्रोग्राम चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी, अब हजुरलाई थाहा गाउँमा त्यो बेलामा टिभी भनेको धनी मानिको घरमा हुन्थ्यो, जो पायो त्यसको घरमा हेर्नु चाहिँ च्यारा हेर्ने हो।
बस श्याम श्वेत बस।
मैले अर्का घरमा गएर हेर्थेँ, हिमालय टेलिभिजन तपाईँको प्रोग्राम आउँथ्यो जोगिन्दर पानवाला।
हिमालय टेलिभिजनमा लगभग लगभग मैले 13 वर्ष जति जोगिन्दरको पान दोकान भन्ने कार्यक्रम चलाएँ।
ए हो हो
धेरै नेताहरू, धेरै अभिनेताहरू, धेरै कलाकारहरू, धेरै सङ्गीतकारहरू, धेरै समाजसेवीहरू, सम्पूर्ण व्यक्तिहरूलाई मैले चाहिँ कार्यक्रममा पान खिलाउँदै रमाइलो तरिकाले टकसो कार्यक्रम गरेँ।
हो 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 हो
बिचमा मैले 1-2 वर्ष ग्याप गरेर अहिले चाहिँ बागमती टेलिभिजन र बागमती टेलिभिजनमा प्रत्येक बिहिबार 8:30 बजे र 8:30 बजे बिहिबारे अहिलेको नेपालकै लोकप्रिय युट्युब च्यानल OSR डिजिटलबाट OSR डिजिटलबाट चाहिँ मेरो कार्यक्रम प्रत्येक बिहिबार 8:30 बजे अहिले आउँछ हजुर, एकदम कन्टिन्यू छ।
हो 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 अँ ए ओया सर त खत्रै हो नि। कन्टिन्यू छ।
यो लगभग यही वर्षदेखि मैले फेरि दोस्रो सिजन भनेर यसलाई सुरुवात गरेको छु हजुर।
हो। हजुरले गाई जात्रा हुन अगाडि यो कार्यक्रम सुरु गर्नुभयो अथवा पहिला चाहिँ यो गर्नुभएको थियो जोगिन्दर पान?
होइन, मैले सुरुवात चाहिँ गाई जात्राबाट, गाई जात्रा गरेको।
ए
मैले यो जोगिन्दर सुरुवात गरेको 14-15 वर्ष भयो। गाई जात्रा सुरुवात गरेको त 20-21 वर्ष, 21-22 वर्ष, 22 वर्षदेखि गाई जात्रा निकाल्ने पनि र प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय सभागृह, राष्ट्रिय नाचघरमा प्रत्येक वर्ष गाई यात्रा हामी 8-10 दिन त हाम्रो त एउटा हास्य कलाकारहरूको एउटा चाडपर्व पनि हो त्यो एकदमै।
हो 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 हो
अनि त्यो प्रत्येक साल, यो साल पनि हामीले राष्ट्रिय नाचघरमा अहिलेका नयाँ युवा हास्य कलाकार साथीहरूसँग मिलेर गाई यात्रा गऱ्यौँ पनि लगभग 10-11 दिन जति होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ हामी चाहिँ सांस्कृतिक कार्यक्रम लिएर बर्मा, थाइल्यान्ड गएर आएका हजुर, प्रोग्रामकै लागि हजुर।
विदेशतिर हिँडिरहनुहुन्छ कार्यक्रमको लागि। जे होस् अब हरेक देश देशमा गएर जस्तै अब त्यहाँ नेपालीहरू पनि भेटिन्छ म्याक्सिमम्, सबै नेपालीले त्यहाँ गरेर गर्छन्, उनीहरूले इन्भाइट गर्ने हो।
हजुर, नेपाली त्यहाँ हामीले विदेशतिर गएर कार्यक्रम गर्ने भनेको नेपालीहरूसँगै हो बस, उहाँहरूले इन्भाइट गर्ने हो, नेपालीहरूसँगै कार्यक्रम गर्ने हो। र विदेशमा बस्नुभएका आदरणीय नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू ज्यादै नै नेपाली कला संस्कृतिप्रति ज्यादै माया मोह गर्नुहुन्छ, ज्यादै माया प्रेम गर्नुहुन्छ र अनि उहाँहरूसँग हामीले प्रस्तुति दिँदाखेरि ज्यादै आनन्द पनि आउँछ र उहाँहरू नेपाली कलाकारलाई अब कलाकारलाई भेट्न साथ ज्यादै खुसी पनि हुनुहुन्छ होइन।
हो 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 हो
र एउटा कलाकार अहिले त धेरै कलाकारहरू विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको निमन्त्रणाले धेरै कलाकारहरू बाँचेका पनि छन् होइन, धेरै कलाकार टिकेका पनि छन्।
हो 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 हो
अति नै माया गर्नुहुन्छ नेपाली कलाकारहरूलाई हाम्रा नेपाली दाजुभाइ विदेशमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले दिनुभएको उत्साह, उहाँहरूले दिनुभएको प्रेरणाले नै एउटा कलाकारमा टिक्ने चाहिँ एउटा ठुलो मेरुदण्ड बनाएको छ अहिले कलाकारहरूलाई।
हो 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 हो। ओके दादा, हजुर यो कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो खास?
म कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि म चाहिँ कानुन किताब खाना बबर महल, म त्यहाँ चाहिँ सरकारी जागिरी थिएँ।
ए ए
मैले लगभग जागिरी खाएँ अनि पछि अलि व्यस्त हुन थालिसकेपछि जागिर राजीनामा दिएर म थाई जागिरै हो त्यहाँको।
हो हो हो
लगभग लगभग मैले 13, 14, 15 वर्ष त्यहाँ कानुन किताब खानामा चाहिँ जागिरी पनि खाएँ हजुर। अनि पछि अलिकति व्यस्त हुन थालियो, अलिकति समय दिन पनि नसक्ने भइसकेपछि अनि मैले राजीनामा दिएर रिजाइन गरेर चाहिँ अनि अझ यही कलाकारिता क्षेत्रलाई चाहिँ अलिक समय दिएर चाहिँ अगाडि बढौँ भन्ने हिसाबले अगाडि बढेँ सर।
यो क्षेत्रमा आउनु भएको छ, यो सफल पनि हुनुहुन्छ, दर्शकको माया पाइरहनु भएको छ।
यस्तो हो, यो क्षेत्रमा दर्शकको माया पाइराखिया छ, सफल असफलको पाटो अर्को भिन्दै कुरो होला। मैले तपाईँकै यो एउटा पपुलर कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने कुनै पनि मान्छे रेगुलर रूपमा, निरन्तर रूपमा आफ्नो कर्मप्रति, आफ्नो पेसाप्रति सत्कर्म गएर चाहिँ निरन्तर भएर अगाडि बढिसकेपछि अवश्य एक दिन एक दिन उसले सफलता चुम्छ जस्तो लाग्छ। म पनि धेरै वर्ष यो क्षेत्रमा एकदम दुःख सुख गर्दै, तरेली परेली गर्दै, डाँडा काँडा गर्दै, उकाली ओह्राली गर्दै यसलाई निरन्तरता दिएँ होइन। आज केही नभए पनि, सबैले नभए पनि केही दर्शकहरूले जोगिन्दर पानवालाजी भनेर चिनिदिन्छन्, देश विदेशमा प्रोग्राममा बोलाउँछन्, नेपालमा पनि महोत्सव उत्सवहरू विभिन्न कार्यक्रममा बोलाइदिन्छन्। बडा गर्व लाग्छ यसले चाहिँ, बडा खुसी लाग्छ हजुर।
ओके, अब हजुर त हास्य कलाकार हुनुहुन्छ होइन?
हजुर
अब जस्तै तपाईँ अहिले जुन मान्छेलाई दर्शकलाई हँसाइरहनुहुन्छ नि, एउटा चाहिँ बिरामी भएको मान्छे छ भने नि तपाईँहरूको भिडियो हेर्दा मान्छेहरू हाँस्छ क्या होइन, किनकि त्यहाँ एउटा इन्टरटेन छ, छुट्टै एउटा छ नि त होइन।
हजुर
तपाईँले जस अब आफ्नो एउटा जुन क्षेत्रमा हिँड्नुहुन्छ, जस अडियन्सको माया र अडियन्सलाई हँसाउने काम गरेर चाहिँ खुसी हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
ओके, हजुरको जीवनमा चाहिँ जस्तै अब सानो उमेरमा भनौँ न, बाल्यकालतिर चाहिँ अहिले जस्तो अब यसमा हेर्दाखेरि जस्तो अब एउटा चटपट्याङ देखिन्छ नि त एकदम होइन, हँसाउने टाइपको। हजुर सानामा कस्तो स्वभावको हुनुहुन्थ्यो? लाइक अब यस्तै हुनुहुन्थ्यो अथवा चाहिँ सोझो सिधा हुन्छ नि, कोही त अब लजाउने स्वभावको हुन्थे?
होइन, बडा बाल्यकालको कुरो हजुरले चाहिँ रिदम भाइले झिकिदिनु भयो। म बाल्यकालमा पनि अलिक चञ्चले स्वभावको, अलिक फटाइ टाइपको, मान्छेहरूलाई अलि दुःख दिने टाइपको, रमाइलो गर्ने टाइपको, उटपट्याङ टाइपको मान्छे थिएँ म सानोदेखि।
हो हो हो, उटप्याट्याङ गर्ने।
तर म सानैदेखि चाहिँ कला क्षेत्रप्रति चाहिँ आकर्षण भएको मान्छे। हेर्नुहोस्, हाम्रो स्कुलमा हामी सरस्वती माध्यमिक विद्यालय हजारिया स्कुलमा पढेको हुँ।
हो हो
म 2052 सालको एसएलसी ब्याच हो म, होइन।
हो
हाम्रो स्कुलमा विभिन्न कार्यक्रम हुँदै गर्दाखेरि हास्य कार्यक्रम चाहिँ अथवा नाटकहरू हुँदै गर्दा, ड्रामा हुँदै गर्दा, कुनै दिन कुनै सांस्कृतिक कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ हँसाउनु पऱ्यो भने चाहिँ सरहरूले चाहिँ त्यो शिवशङ्कर रिजाललाई चाहियो भनेर मलाई बोलाउनुहुन्थ्यो।
हो हो हो
मलाई त्यो बेलामा स्कुलमा मैले हँसाउने एउटा समाचार छ। म आजको तपाईँको कार्यक्रममा यो तपाईँले बाल्यकालको कुराहरू चाहिँ उठाइहाल्नु भएको हुनाले यो कुरो चाहिँ म अलिकति त्यो मैले एउटा म स्कुल जीवनमा विभिन्न हँसाउने चाहिँ क्यारिकेचर भन्दा पनि विभिन्न सामग्रीहरू त चाहिँ म तयार गरेर हँसाउँथेँ। जस्तै अब एउटा मेरो समाचार छ, यो रेडियो नेपाल हो, अब शिवशङ्कर रिजालबाट समाचार सुन्नुहोस्। यस प्रसारणका प्रमुख समाचार। काठमाडौँको एभरेस्ट मोमो होटलमा भैँसीहरूको मिटिङ सम्पन्न। 1.5 दर्जन भुसिया कुकुरहरू एड्स रोग विरुद्ध निस्केको जुलुस काठमाडौँ महानगरपालिका परिक्रमा। 19 वर्षीय गाईलाई 58 वर्षीय साँडेद्वारा बलात्कार। 38 वर्षीय अमृत बास्तुला नाम गरेकी बाख्री हराएको समाचार। बागमती खोलामा 81 आगलागी हुँदा 338 माछाको मृत्यु। र अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्काकी पूर्व राष्ट्रपति चन्द्रिका बन्दरनायके कुमारातुङ्गाद्वारा बाख्री सम्मेलनको उद्घाटन र अमेरिकन राष्ट्रपति जर्ज डब्लु बुस विश्वको बाँदर बन्ने निधो। अब सुन्नुहोस् पुरा समाचार।
यो त लास्ट भनिदियो त।
यसरी समाचार भनेर म आफैले वाचन गरेर चाहिँ हँसाउँथेँ क्या हजुर स्टेजमा, होइन।
हो हो
अनि यसमा चाहिँ अनि यो पुरा समाचार भन्थ्यो, अनि लास्टमा म अब मौसम। आज नेपाल अधिराज्यभर आंशिक बदली भई कतै कतै नेपाली जनतालाई बौला कुकुरले टोक्ने प्रबल सम्भावना छ। घाम लाग्यो भने लागिगयो, लागेन भने पानी पर्ने सम्भावना आकाशवाणी रेडियोबाट थाहा हुन आएको छ। अब 5 विकास क्षेत्रको मौसम सम्बन्धी विवरण यस प्रकार छ। एक बोरा चन्दिना धानको अधिकतम तापक्रम 8 पसेरी चिउरा, न्यूनतम तापक्रम 4 पसेरी भुस र वर्षा झ्याझुस। 14 पसेरी मुसुरोको अधिकतम तापक्रम दुवै मिलाकन 14 पसेरी दाल र आलु र कोपीको तापक्रम 1 कराई तिउन। नमस्ते, शुभरात्रि। भने यस्तो चाहिँ म हँसाउने त्यो सानैदेखि नै।
यो त एकदमै फन्नी हो नि त, यो त धेरै रमाइलो हो नि त टक्क।
हजुर।
यो त विशेष गरी विशेष हुन्छ क्या यो त ठाउँ ठाउँमा होइन।
बस बस बस। अहिले पनि म कैयौँ ठाउँमा प्रोग्राम गर्न जाँदाखेरि यसो बालबच्चाहरूको चाहिँ बाहुल्यता बढी देखि भनेदेखि यस्तै समाचारहरू फन्नी फन्नी कुरोले हँसाउने गर्छु क्या हजुर।
हो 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 हो
विशेष गरी बच्चाहरूलाई मनपर्छ क्या यस्तो चिजहरू चाहिँ।
हो हो हो। ओके, हजुरको यो जोगिन्दरको पान दोकान छ नि, खास यो नाम चाहिँ हजुरले कसरी रहन गयो, कसरी राख्नुभयो, हजुरले कसरी क्रिएट गर्नुभयो, किन यो राख्न मन लाग्यो?
यो के भयो भनेदेखि मैले पहिला एउटा एक्सक्युज मी भन्ने कमेडी सिरियल गर्थेँ।
हजुर हजुर। हो
यो लगभग 63-64 सालतिर म र मेरो एउटा मित्र हुनुहुन्थ्यो शेखर खनाल भन्ने, उहाँ र म मिलेर यो शनिबार बिहान 8:30 बजे एउटा कार्यक्रम आउँथ्यो।
हो
अनि त्यहाँ गर्दै जाँदाखेरि चाहिँ एउटा मधेसको रोल चाहिँ अब मलाई अलिकति लुकले पनि साथ दिएको, अलिकति ब्ल्याक ब्ल्याक टाइपको, अनि विशेष गरी त्यो लुकले भन्दा पनि अझ अनि मलाई अलि मैथिली भोजपुरी अवधि भाषाहरू बोल्न पनि, हाम्रो मधेसको भाषाहरू बोल्न अलिकति जानेको हुनाले एउटा मधेसको एक्टिङ गरौँ न त भनेर चाहिँ त्यो एक्सक्युज मी भन्ने सिरियलमा चाहिँ मैले मधेसको एक्टिङ सुरुवात गरेँ।
हो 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 हजुर।
मधेसको एक्टिङ सुरुवात जोगिन्दरै भनेर। त्यो बेलामा ज्यादै नै मेरो त्यसमा एउटा बोरा बोकेर हजुर, अरे हजुर जोगिन्दर हजुर, आज जोगिन्दरहरू हजुर काठमाडौँ आएछ हजुर, काठमाडौँमा सुन्दरा घुमेछ, पशुपतिनाथ घुमेछ हजुर, होइन। अनि तपाईँको आएर हामी चाहिँ तपाईँको आएर यो ललितपुरको यो तपाईँको चाहिँ जौलाखेलमा हजुर चिडियाखाना हेरेछु हजुर, स्वयम्भूनाथको दर्शन गरेँ, भगवान् बुद्धको दर्शन गरेँ, गोकर्णेश्वर भगवान्को दर्शन गरेँ, राजदरबारको दर्शन गरेँ, सिंहदरबारभित्र छिरेँ, त्यहाँ टेलिभिजन हेरेँ, त्यहाँ रेडियो नेपाल हेरेँ हजुर, होइन। आज हामी जोगिन्दर हजुर आज काठमाडौँ आएछु बोरा बोकेर हजुर भन्ने म चाहिँ बोरा बोकेर भन्ने थिएको थियो त्यो बेलामा।
हो हो हो
अनि मैले त्यो जोगिन्दरको एक्टिङ गरेको थिएँ। त्यसपछि त्यो कार्यक्रम सबैले मेरो एक्टिङ मान्छेले मन पराइदिए।
हो हो
मन पराइसकेपछि मलाई चाहिँ हतोत्साहित अथवा म खुसी हुन थालेँ। अनि मेरो त्यो जोगिन्दरको एक्टर मन पराइसकेपछि धेरै व्यक्तिले एड बनाउने मान्छेहरूले मलाई मधेसकै रोलमा एड बनाउन थाले। अनि त्यो बेलाका चर्चित कार्यक्रम तितो सत्य, जिरे खोर्सानी, मेरी बासीमा पनि मधेसको रोल पऱ्यो कि मलाई बोलाउन थाले।
हो हो
मधेसको एक्टिङ गर्नु पऱ्यो भनेदेखि फिल्महरूमा पनि मधेसको एक्टिङ गर्नु पऱ्यो भने मलाई गर्न थाले। अनि म त्यसरी चाहिँ मधेसको पात्रमा अलिकति जम्न थालिसकेपछि मैले मधेसकै पात्रको रूपमा चाहिँ एउटा जोगिन्दर पान दोकान गरौँ न, त्यो बेलामा भर्खर मात्रै हिमालय टेलिभिजन खुलेको थियो।
हो हो
हिमालय टेलिभिजन खुलेको थियो, अहिले अमेरिकामा हुनुहुन्छ हाम्रो अति आदरणीय दाई नारायणपुरी दाई, निर्देशक, नेपाली फिल्म इन्डस्ट्रिजका चाहिँ एउटा चर्चित व्यक्तित्व हो उहाँ नारायणपुरी दाई। धेरै फिल्म बनाउनु भएको छ, धेरै हिट हिट फिल्म दिनुभएको छ नेपाली दर्शकहरूलाई। उहाँ चाहिँ त्यो हिमालय टेलिभिजनको सिइओ हुनुहुन्थ्यो। अनि भर्खर टेलिभिजन खोलेको थियो 67 सालमा हिमालय टेलिभिजन। अनि मैले नान दाई एउटा यसो के कार्यक्रम गरौँ नि त भनेपछि, हेर शिव, अब सिरियल गर्नलाई धेरै झ्याउ पनि हुन्छ, पैसा पनि धेरै हुन्छ, एउटा नयाँ एक्स्ट्रा टाइपको के एउटा सोच न, कम पैसा पनि लाग्ने भनेपछि मैले यसो राति गएर सोचेँ, घरमा गएर यसो सोचेर चाहिँ एउटा थिम बनाएँ, पान दोकान।
टक्क पान दोकान, अब म मधेसको एक्टिङ गरिहाल्छु, टक्क पान दोकान चाहिँ बनाउने, पानमा चाहिँ पान खिलाउँदै गेस्टहरूसँग चाहिँ रमाइलो कुराहरू गर्ने, फन्नी कुराहरू गर्ने, यथार्थ कुराहरू गर्ने, यो मान्छेहरूले मन पराउँछन्, यो गरौँ न भनेर मैले एउटा थिम बनाएँ। भोलिपल्ट मैले नारायण पुन दाइलाई हिमालय टेलिभिजन आएर दाइ मैले यस्तो थिम बनाएको छ भनेपछि वाह कस्तो राम्रो थिम यार, ल सेट बनाइहाल्ने भनेर भोलिपल्टदेखि नै सेट बनाउन थाल्यो हिमालय टेलिभिजन। त्यो 4-5 दिनपछि त हामीले सुट नै गरिहाल्यौँ।
ए
एकजना मन्त्रीलाई, त्यो बेलामा तत्कालीन ऊर्जा मन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत, त्यो बेलामा लगभग 20 घन्टा 22 घन्टा चाहिँ 18 घन्टा 18-20 घन्टा चाहिँ लोड सेडिङ हुन्थ्यो।
हो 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 हो
ऊर्जा मन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँलाई नै बोलाएर ट्याक्क चाहिँ इन्टरभ्यू लिँदा लिँदै लाइट अफ गरियो र यो लोड सेडिङ हजुर भनेर लालटिन बालेर अनि यसरी चाहिँ मैले पहिलो एपिसोड सुटिङ गरेको।
लाइट दामी।
मान्छेले वाह वाह भन्न थालिसकेपछि अनि त्यसलाई निरन्तर गरेर मैले 13-14 वर्ष हिमालय टेलिभिजनमा चाहिँ कार्यक्रम चलाएँ र जोगिन्दर पानवाला भन्ने स्थापित चाहिँ मलाई त्यो हिमालय टेलिभिजनको जोगिन्दर पान दोकानले गरिदियो।
हो जस उसले सपोर्ट गरिदियो भनौँ।
सपोर्ट गरौँ, सपोर्ट गरौँ भाइ।
हो ओके। हजुरले अब जस्तै अब हजुरको अहिले त हजुरको जस्तै जुन बाल्यकालमा उत्पाट्याङ हुनुहुन्थ्यो होइन, उत्पाट्याङ गर्दा गर्दै अब यो गरौँ भने आसी जस्तै अब जोगिन्दरको पानवाल यो चाहिँ तपाईँले ऐना भन्नुभयो, विशेष गरी चाहिँ बागमती टेलिभिजनमा आउँछ, ओएसआर युट्युबमा हरेक 8:30 बजे 8:30 बजे हेर्न पाइन्छ।
बागमती टेलिभिजन र ओएसआर डिजिटल युट्युब च्यानल हरेक बिहिबार 8:30 बजे राति। हजुर सर,
ओके, जस मैले पनि धेरै हेरेँ हो।
हजुर
म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ जस्तै गाउँमा त त्यही हो होइन, यो मान्छे को होला, भेट्न पाए हुन्थ्यो, यो मान्छे यो टिभीभित्रै बसेर बोल्छन् कि कहाँ बसेर बोल्छन् होला भन्ने यो यस्तो सोध्थ्यो कि अब आउँथ्यो नि त पहिला होइन, हाम्रो त त्यस्तो हुन्थ्यो। अनि भेट्न अब आज म यति छक्क छु कि त्यो सोचेको कुरालाई मैले अब तपाईँसँग यसरी फेस टु फेस बसेर चाहिँ अब कुरा गर्न पाइरहेको छु भने म आफूले आफूले पनि एकदम लक्की नै ठान्छु दादा।
एकदम होइन, तपाईँ एकदम thank you sir हजुरलाई, रिदम भाइलाई, र किनकि तपाईँ हामी एकै ठाउँको मान्छे पनि रहेछौँ र तपाईँको अहिले पछिल्लो चरणमा ज्यादै नै यो पपुलर कार्यक्रम हो। मैले धेरै ठाउँमा हेर्छु सामाजिक सञ्जालमा, विशेष गरी टिकटकमा तपाईँको यो कार्यक्रम ज्यादै नै आउँछन्, लाखौँ मानिसहरू भ्युअर्स हुन्छन् तपाईँको होइन।
हो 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 हो
अनि मलाई पनि कुनै दिन यो रिदम भाइले मलाई पनि खबर गरे हुन्थ्यो, मलाई पनि त्यो रिदम भाइको जो त्यो यो गरम गरम मञ्चमा बसेर चाहिँ तपाईँसँग अन्तर्वार्ता दिने मेरो एउटा ठुलो इच्छा थियो। आज तपाईँले जुन पुरा गरिदिनु भयो यसको लागि thank you sir. आमा मलाई बोलाइदिएर मेरा विचारहरू दर्शकहरू आदरणीय व्यक्तित्वहरूकहाँ राख्न पाउँदा म एकदम खुसी भएको छु।
ओके दादा, thank you so much हजुरलाई पनि। जस मेरो नै एउटा इच्छा यो पनि थियो जुन आज पुरा भयो, यसको लागि पनि हजुरलाई पनि मेरो तर्फ एकदम धेरै thank you so much.
हजुर, thank you thank you thank you Raja, thank you Raja.
Okay, अब हजुरहरूको गाई जात्राको कुरा गर्दाखेरि चाहिँ तपाईँको विशेष गरी तपाईँको जोडी भनेको सुरेन्द्र केसी मुला साग, उहाँको र तपाईँको जोडीलाई चाहिँ धेरैजनाले त तपाईँले छुट्टै गर्दा पनि त्यति मजा हुँदैन कि तपाईँहरू दुईजनै चाहिन्छ।
मुला साग हजुर, मुलाको साग जोगिन्दर बिनाको मुला साग र मुला साग बिनाको जोगिन्दरको कार्यक्रम चाहिँ जम्दैन पनि।
हो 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 हो
र अब हामी फेरि त्यो के अरे तपाईँको चाहिँ क्यारिकेचर गर्न सक्ने, स्ट्यान्डअप कमेडी गर्न सक्ने होइन, हामी चाहिँ ड्रामा स्टाइलको कमेडी गर्ने मान्छे होइन।
हो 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 हो
आज 22औँ वर्षदेखि 20औँ वर्षदेखि चाहिँ हामी चाहिँ दायरामा चाहिँ प्रत्येक जोडी बनेर नै विभिन्न विषयवस्तुमा, कहिले सिमानाको विषयवस्तुमा होइन, कहिले दलहरूको विषयवस्तुमा, कहिले नेताजीहरूको विषयवस्तुमा, कहिले मन्त्री मन्त्रानीहरूले गरेका चाहिँ भ्रष्टाचारका विषयवस्तुमा होइन, यस्तो विषयवस्तुलाई समेटेर ड्रामा गर्छौँ।
हजुर हो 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 हो
र जुन ड्रामाबाट हास्य पनि र जनजनमा चाहिँ एउटा व्यङ्ग्य पनि र एउटा सन्देश पनि जाओस् भन्ने टाइपले चाहिँ हामीले गाई प्रस्तुतिहरू दिएर आइरहेका छौँ। र देश विदेशमा हामीले लगभग लगभग 25-30वटा देशमा हामी दाजुभाइसँगै पनि गएका छौँ प्रोग्राम गर्ने सिलसिलामा।
तपाईँहरू जानुहुन्छ, देखाउनुहुन्छ।
हजुर।
ओके, अब हजुरको यो कार्यक्रमको जुन यो जोगिन्दर पानवालाको एउटा थोरै हजुरले कसरी स्टार्ट गर्नु एउटा त्यो प्रोमो हेरौँ न।
अरे हजुर खाउँ हजुर पान हजुर पान हजुर जोगिन्दरको पान हजुर, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। कलाकार मजदुर किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौँ थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। अरे हजुर ल आए हजुर जोगिन्दरको पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान हजुर, जय होस् हजुर, जय होस्, नमस्कार हजुर।
वा दादा, एकदम दामी मस्त इन्जोय भयो क्या दादा, दामी।
Thank you, thank you है,
तपाईँको यसमा इनर्जी यस्तो निकाल्नुहुन्छ नि, वा तपाईँको क्या दामी क्या दादा, हजुरको भाइब्स एउटा छुट्टै छ क्या दादा। जुन Madhesi मुलुकको तपाईँको छ नि, यो नै बेस्ट भयो क्या दादा।
thank you Raja, thank you. बस बस,
सायद तपाईँले यसमा चाहिँ अरू कुनै क्यारेक्टर राखेर गर्नुभएको थियो भने सायद त्यो मिठो हुन्थेन।
मिठो हुँदैन थियो।
यही चाहियो क्या तपाईँलाई, यही यादव जुन मधेसी मुलुकको यो टोन हुन्छ नि, यही चाहियो क्या।
बस बस बस, बहुत राम्रो कुरा गर्नुभयो हजुरले,
यसले चाहिँ मलाई चाहिँ सबैभन्दा बेस्ट पार्ट नै यो लागेको हो क्या हजुरको यो कार्यक्रमको चाहिँ।
thank you.
Okay, हजुरको अब जस्तै जीवनमा चाहिँ कुनै त्यस्तो चाहिँ अब रमाइला घटनाहरू हुन्छ, कोहीको कोहीको अलिकति दुःख घटनाहरू हुन्छ होइन, हजुरको जीवनमा कुनै त्यस्तो घटनाहरू भयो जसले हजुरलाई झकझकाइरहने अथवा रमाइलो घटना केही भयो त्यस्तो?
होइन, मेरो जीवनमा यस्ता मानिसको जीवनमा रमाइला पनि हुन्छन्, नरमाइला घटना पनि हुन्छन्। अब नरमाइला घटना भन्नुपर्दा म पौडी खेल्न ज्यादै रुचाउने मान्छे होइन।
अँ हजुर हजुर
काठमाडौँ हाथी 52-53 सालमा मेरो सरलाई चाहिँ बागमती छेउमा पर्छ क्या मेरो घर, यहाँबाट जाने बागमती, यहाँ चाहिँ सानो हुनुहुन्छ बागमती माता, उहाँ चाहिँ बहुत ठुलो विशाल हुन्छन् तराईमा पुगेपछि।
हजुर हो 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 हो
अनि म एकदम पौडी खेल्न रुचाउने मान्छे। एकचोटि चाहिँ म यहाँबाट काठमाडौँबाट कहिले चाहिँ घर पुग्ला र बागमतीमा नुहाउन जानुपर्छ भन्ने मलाई कोतुलता भएको थियो होइन, उत्साह भएको थियो।
हो हो हो
र म काठमाडौँ जान साथ मेरो एकजना साथी हुनुहुन्छ रामबहादुर परियार भन्ने, हामी उनलाई चाहिँ कान्छा कान्छा पनि भन्छौँ, उनी मेरो एकदम मिल्ने साथी।
हजुर हजुर
उसलाई लिएर म बागमती नदीमा नुहाउन गएँ हेर्नुहोस् होइन, एकदम उत्साह बोकेर आज कतिखेर चाहिँ बागमतीमा चाहिँ त्यो चिसो पानीमा नुहाउनु पाए हुन्थ्यो भन्ने हिसाबले म नुहाउन गएँ।
ए
अनि अलिकति पानी सानै जस्तो लागेको थियो, डुबाउँदैन होला बगाउँदैन होला भन्ने लागेर म ट्याक्क माथिबाट पानीमा ट्याक्क कपडा सपडा खोलेर हाम फालिहालेँ।
हो हो
पानी रहेछ ज्यादै बगाउने र अति गहिरो रहेछ होइन।
हो हो ए
र म धेरै लगभग लगभग आधा किलोमिटर पानी खाँदै बगेँ। र मलाई के सोचेँ भने मेरो यो आज अन्तिम दिन रहेछ, आज म पानीमा डुब्दैछु, आज पानी यहीँ डुबेर मेरो आज मृत्युवरण हुँदैछ भन्ने मैले सोचेँ होइन।
अँ
म घर घर भन्दै यसरी पानीमा गएर फेरि यसो मुटु निकाल, फेरि घुक्लुको पानी खाने, फेरि अलिकति बग्यो गएर चाहिँ म चाहिँ पानीमा धेरै आधा किलोमिटर चाहिँ बगिसकेपछि त्यही रामबहादुर परियार भन्ने साथीले चाहिँ मलाई धेरै परसम्म गएर बाँस जस्तो एउटा चाहिँ झटारो मलाई मिल्काएर त्यो झटारोबाट तानेर मलाई निकालेको छ क्या हजुर। मैले त्यो मेरो जीवनमा चाहिँ मेरो यो एउटा मृत्युपछि अर्को जन्म हो, पुनर्जन्म जस्तो लागिरहेको छ मलाई क्या।
ए त्यो त पुनर्जन्म जस्तै भयो क्या दादा ठ्याक्कै। हो हो
र त्यो मबाट एकदम ठुलो गल्ती गरेँ मैले, त्यसरी पानीसँग आगोसँग खेलवाड गर्नु हुँदैन भन्ने एउटा यो मेरो जीवनको चाहिँ एउटा चाहिँ मैले यसबाट धेरै शिक्षा पनि लिएको छु होइन।
हो हो हो
त्यसरी खेलवाड गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र त्यसपछिको जीवनलाई चाहिँ मैले आफ्नो दोस्रो पुनर्जीवन पनि मानेको छु
हो हो हो
होइन। अब रमाइलाका कुराहरू गर्नुपर्दा त रमाइलाहरू धेरै नै छन्। अब म यस्तो उटपट्याङ मान्छे हो, पहिला गाउँमा चाहिँ चट्टसँगले बेलुका 8-9 बजिसकेपछि घर घरमा गएर आज अब पहिला तराईतिर त पहिला डाका लाग्थ्यो हेर्नुहोस् होइन, आज डाका आउँदैछ अरे हाम्रो गाउँ लुट्नलाई, त्यसै क्या त्यसै डाका आउँदैछ अरे भनेर घर घरमा जान्थे सबले भाँडाकुँडा पैसा सैसा सब चाहिँ आज डाका आउँदैछन् भनेर चाहिँ तपाईँको माटो पनि लुकाउँथे होइन।
हो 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 हो
त्यसरी चाहिँ उटपट्याङ गरेर पनि हिँड्यो। भोलिपल्ट तिनै गाउँले आएर लखटे पनि पिटे पनि होइन, लखटे पनि पिटे पनि भनेको यस्ता धेरै नै यो जीवनको तरेली र परेलीमा होइन यस्ता चाहिँ रमाइला नरमाइला चिजहरू चाहिँ धेरै सबै चिज आउँदो रहेछ।
लडे हो हो हो
तर जीवन चाहिँ एउटा के रहेछ भने दुःख सुखमा नआत्तिने, नमातिने र दुःखमा नआत्तिने।
हो हो हजुर हजुर हो हो
दुःख र सुखको सङ्गम नै जीवन हो। दुःखलाई र सुखलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। जीवनमा सधैँ सुख आउँदैन होइन, सुखपछि दुःख पनि आउँछ र सधैँ दुःख पनि हुँदैन, दुःखपछि सुख पनि आउँछ।
हो हो
यो भगवान् बुद्धले पनि उपदेश दिनुभएको छ।
हो हो
तपाईँ दुःखमा हुनुहुन्छ भने तपाईँलाई एक दिन सुख आउँछ पनि भन्नुहुन्छ भगवान् बुद्धले, र तपाईँ सधैँ सुखमा हुनुहुन्छ भने तपाईँलाई दुःख पनि आउँछ। यो सुख र दुःखको चिजलाई चाहिँ एकदम आत्मसात गरेर हृदयमा बोकेर चाहिँ हिँड्यो भने त्यो मानिस सफल हुन्छ।
अवश्य सफल हुन्छ दादा। ओके, जस तपाईँले भनेको कुरामा चाहिँ मलाई एकदम चित्त बुझ्यो यो कुरा चाहिँ।
Thank you, thank you है।
सुख र दुःखको मिश्रण नै जीवन हो क्या एउटा।
जीवन हो, बस
ओके दादा, अब हाम्रो यो कार्यक्रममा चाहिँ एउटा सेगमेन्ट पनि हुन्छ दादा।
बस
अब यो सेगमेन्ट चाहिँ कस्तो भन्दाखेरि जस्तै हाम्रो यो स्क्रिनमा चाहिँ जस्तै कलाकार, अग्रज कलाकारहरू, नयाँ कलाकारहरू केहीको फोटोहरू आउँछ जोडी जोडीमा।
हजुर, बस
अब यसमा चाहिँ हजुरले नाम भन्ने हो, अब प्रायः सबै हजुरले चिन्नुहुन्छ होइन।
बस
अनि त्यसै दुईजनामा एकजना हजुरले चुज गर्ने, ल यो उहाँलाई चाहिँ म छान्न चाहन्छु यसो भन्न पायो।
बस,
ओके, अब हामी यहाँ फोटो देखाउँछौँ है त।
ओके।
ओके ल,
नेपाली हास्य जगतका अति आदरणीय व्यक्तिहरू श्रद्धेय दाई किरण केसी दाई, अब मेरै जोडी आदरणीय दाई मुला साग दाई, उहाँहरू दुवैजना यो क्षेत्रमा धेरै वर्षदेखि, लगभग मलाई लाग्छ 4 दशकदेखि सक्रिय रूपमा
हजुर। हजुर हजुर। हो हो। हो हो।
यो क्षेत्रको प्रवर्धन संवर्धनमा लागिराख्नु भएको छ र अहिले पनि उस्तै उत्साह, उस्तै जोस जागरमा, मलाई लाग्छ 16 वर्ष जोस जागर लिएर उहाँहरू हिँड्नु भएको छ।
हो हो हो।
अपरिहार्य व्यक्तित्व हो। अब मैले दुवैजना व्यक्तिहरूलाई एकदम श्रद्धा गर्छु।
दुईजनामा एकजना कसैले नछाड्ने?
अब दुवैजनालाई एकजना मैले छान्नु पर्दा अब चाहिँ मैले दुवैजनालाई मेरो हृदयका दाईहरू हुन्। अब मेरो जोडीको नाताले म मुला साग दाई।
ओके, अब हामी अर्को फोटो देखाउँ दादालाई।
Okay okay
okay, उहाँहरू दुईजना।
ज्योति मगर र हाम्रो के अरे गायिका।
हजुर। हजुर हजुर।
अब मैले ज्योतिजीसँग विदेशमा पनि कार्यक्रम गर्ने जाने मौका पाएको छु, स्वदेशमा पनि धेरै ठाउँमा कार्यक्रम गरेको छु।
हजुर हजुर।
ज्योतिजी भनेको चाहिँ आफैमा अति राम्रो कलाकार र दर्शक र मासलाई तताउन सक्ने, मासको आवाजलाई सम्बोधन गरेर आफ्नो प्रस्तुति दिन सक्ने मान्छे हुन् ज्योति बहिनी, होइन?
हो हो। हो हो हो। हो हो।
र सायद त्यही भएर पनि उनी अहिले पनि ज्यादै व्यस्त गायिकामा पर्छिन्, होइन?
हो हो।
देश विदेशमै। आज ज्योति मगर आउने रे भनेपछि महोत्सव उत्सवमा पनि धेरै मान्छेहरू, बुढा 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 बच्चादेखि बुढाहरू पनि त्यो महोत्सवको माहौलै चेन्ज हुन्छ र ज्योति मगर आउने भन्दा अघिल्लो दिन महोत्सव सुनसान हुन्छ नि, ज्योति मगर आउने दिन त्यो महोत्सव उत्सव प्रोग्राम स्थलमै मान्छे चाहिँ त्यति भरिभरा हुन्छन्, सबैको मन जित्न सक्ने गायिका हुन्।
बुढा बुढा पनि गएर बने रे क्या महोत्सवमा। हो हो। हो हो। हो हो। हो हो।
उस्तै उत्साह र एकदमै चाहिँ दर्शकहरूलाई चाहिँ आज ज्योति मगरको कार्यक्रम हेरेर चाहिँ ज्यादै खुसी भयो भनेर चाहिँ त्यस्तो प्रस्तुति दिन सक्ने व्यक्ति भएको हुनाले मैले ज्योति मगरजी।
हो हो। ओके, ल ल, अब अर्को फोटो। ल।
अब नेपाली राजनीतिमा नेपालको सबैभन्दा पुरानो पार्टीका नेपाली कङ्ग्रेसको युवा महामन्त्री गगन थापा, होइन?
हो हो।
उहाँ लगभग 2-3 चोटि सङ्घीय सांसद पनि भइसक्नुभयो र उहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो र उहाँ स्वास्थ्य मन्त्री हुँदा अहिलेसम्म नेपालको इतिहासमा स्वास्थ्य मन्त्रालयमा ज्यादै सुधारहरू विभिन्न रोगीहरूलाई चाहिँ बिरामीहरूलाई चाहिँ फ्रीमा उपचार धेरै र अनि बिमाका कुराहरू धेरै नै राम्रो गर्नुभएको छ उहाँले गर्नुभयो।
हो
र अहिले पनि सदनमा अथवा अहिले त सदन छैन तथापि पनि जनमानसको कुराहरू लिएर चाहिँ बोलिराख्नुहुन्छ, होइन? र विद्यार्थी राजनीतिबाट आउनुभएको, राजनीतिमा एक्कासी सर्लक्क आउनुभएको व्यक्ति होइन। उहाँ एकदम, उहाँ पनि धेरै नै विभिन्न आन्दोलन, विभिन्न इतिहासका कालखण्डहरूमा चाहिँ ढुङ्गा मुढा आदि इत्यादि गएर तत्कालीन प्रतिगमनका विरुद्धमा लडेर आएका व्यक्ति हुनु उहाँ। अब रवि दाई पूर्व गृहमन्त्री, राजसभाका श्रद्धेय अध्यक्ष। अब रवि दाईलाई मैले भन्नुपर्दा उहाँ एकदम राम्रो सञ्चारकर्मी, होइन? उहाँसँग मैले गोपाल कर्मचारीको अफिसमा सँगै काम गर्ने मौका पनि पाएँ। 2-4 वर्ष हामी सँगै नै थियौँ। रवि दाईसँग मेरो एकदम नजिकको सम्बन्ध हो र रवि दाई र गगन दाईलाई मैले तुलना गर्नुपर्दा मलाई गगन दाई पनि उति नै राम्रो लाग्छ। अब रवि दाईको चाहिँ पछिल्लो चरणमा अब यो के हो त्यो सत्य तथ्य त मलाई थाहा छैन, होइन?
हो हो।
त्यो अदालतले निर्कुल गर्ने कुरो हो। उहाँहरूलाई जुन चाहिँ अभियोग लागेको छ यो सहकारी ठग भनेर चाहिँ सहकारीको पैसा हिनामिना गरेको भनेर जुन अभियोग लागेको छ त्यो अब गलत हो सत्य हो त्यो भोलि सम्मानित अदालतले भन्ला, होइन? तर रवि दाईलाई त्यो अभियोग लाग्नु हुँदैन थियो। उहाँ पनि एउटा उदयमान नेता हो देशको, होइन?
हो
यो मुलुकलाई केही गर्छु, यो मुलुकमा पनि केही आमूल परिवर्तन गर्न सकिन्छ, हामी जस्ता युवाहरू लागेर पनि एउटा पार्टी खोलेर यो देशलाई केही गर्न सकिन्छ भनेर आउनुभएको व्यक्ति हो उहाँ, होइन?
हो हो।
अब मैले दुवै व्यक्तिहरूलाई एकदम श्रद्धा गर्छु,
ओके, ल अर्को फोटो। ल ओके, उहाँहरू दुईजना को को हुनुहुन्छ त?
समीक्षा र एलिना, होइन?
हजुर हो।
अब उहाँहरू दुवैजनासँग मैले त स्टेजमा चाहिँ काम गर्ने मौका पाएँ, तर समीक्षा बहिनीसँग चाहिँ हामी डडेलधुरा महोत्सवमा सँगै थियौँ, एउटै स्टेजमा सँगै काम गर्ने पाइयो।
ए
अहिलेका उदयमान, अहिलेका सम्पूर्ण व्यक्तिहरूले मन पराएका गायिका हो उहाँहरू।
हो हो।
उहाँहरू दुवैजनाको एकदमै कर्णप्रिय स्वर छ। उहाँहरूले धेरै लाखौँ करोडौँ नेपाली जनताको मन जितिसक्नु भएको छ, हृदयमा बसिसक्नु भएको छ।
हरेक विधाका गीतहरू गाएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनुभएको छ। उहाँहरू दुवैजनालाई म एकदमै चाहिँ शुभेच्छा र उहाँहरूको सुनौलो भविष्यको शुभकामना दिन चाहन्छु।
यति मात्र।
बस।
ओके, ल नेक्स्ट फोटो। ल दुईजना चर्चित ऱ्यापर हुनुहुन्छ हाम्रो देशका,
उहाँहरू ऱ्यापको दुनियाँमा ऱ्यापरको नाममा प्रख्यात एकदम सुप्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्छ, भिक्टेन सर अनि हाम्रो उहाँ के अरे लाउरे होइन।
लाउरे उहाँ त
उहाँहरू दुवैजनाका मैले धेरै कार्यक्रम हेरेको छु। उहाँहरूका लाखौँ फलोवर्सहरू छन्, करोडौँ दर्शक फ्यान फलोवर्सहरू त करोडौँ छन्,
फ्यान फलोवर त अब दुवैजना, उहाँ त भुटेनलाई त अहिले सुपर स्टारै भन्छ
सुपर स्टारै भनिन्छ उहाँहरूलाई र उहाँहरूका धेरै दर्शकहरू छन्। उहाँले दर्शकहरूको ज्यादै नै मन जित्नु भएको छ। उहाँहरू दुवैजनासँग चाहिँ मेरो चाहिँ एकदम नमस्कार, एकदमै दुवैजनालाई।
हो। ओके, ल नेक्स्ट फोटो। ल दुईजनै चर्चित मोडल हुन्छ हाम्रो देशका।
उहाँहरूको धेरै म्युजिक भिडियो हेरेको छु मैले, धेरै नै म्युजिक भिडियो होइन, सिरियस गीत होस् चाहे अलिकति पप स्टार पप टाइपका गीतहरू हुन्, चाहे लोक टाइपका गीतहरू हुन्, धेरै म्युजिक भिडियोमा उहाँहरूलाई देखेका छौँ।
हो हो छ, हो
सयौँ गीतहरू मैले हेरेका छौँ र अति राम्रो कलाकारहरू उहाँहरू, अभिनयमा पोख्त, त्यो गीतले मागेको कथाले मागेका चिजहरू चाहिँ अभिनय मार्फत दिन सक्ने कलाकारहरू उहाँहरू। नेपाली दर्शकहरूको ढुकढुकीमा हुनुहुन्छ।
हो। अब जस्तै अडियन्सले पनि थाहा पाउनु पर्ने हुन्छ उहाँहरू दुईजनाको नाम चाहिँ।
उहाँ करिश्मा होइन,
हजुर, हो हो।
मैले करिश्माजीको चाहिँ धेरै हेरेको छु हजुर।
उहाँ चाहिँ आसमा विश्वकर्मा।
आसमा विश्वकर्मा करिश्माजी होइन, मैले धेरै नै हेरेको छु उहाँहरूको चाहिँ। अझ विशेष आसमाजी भन्दा पनि करिश्माका चाहिँ भिडियोहरू अति नै धेरै नै हेरेको छु।
धेरै हेर्नु भएको छ। ओके, ल अर्को फोटो। ल दुईजनै चर्चित मेयर हुनुहुन्छ हाम्रो देशका।
स्थानीय सरकार 2079को निर्वाचनमा बाट चाहिँ एउटा स्थानीय उसमा चाहिँ स्थानीय सरकारमा चाहिँ आमूल परिवर्तन उहाँहरूले ल्याइदिनु भयो।
हो
कसरी भन्नुहुन्छ भने उहाँहरू बिना पार्टीको दलविहीन स्वतन्त्र रूपमा उम्मेदवारी भएर नेपालको सङ्घीय राजधानीको महानगरपालिकाको मेयर आदरणीय बालेन शाहज्यू र धरान नगरपालिकाको चाहिँ मेयर साहेब उहाँ होइन, उहाँहरू दुवैलाई अब उहाँ ज्यादै श्रम गर्न, उहाँ जतिखेर पनि धरानको मेयर साहेबको चाहिँ हामी चाहिँ अब त्यो सामाजिक सञ्जालमा चाहिँ उहाँको ट्विस्ट पनि म हेरिरहेको हुन्छु।
हो
उहाँले ट्विटरमा धेरै ट्विस्ट गरिराख्नु भएको हुन्छ, ज्यादै श्रम गरिराख्नु भएको हुन्छ। उहाँले कति टाढा टाढाबाट पानी ल्याएर धरानवासीलाई पानी खुवाउनु भएको छ, ढुङ्गा मुढा आदि इत्यादि बोकेको श्रम एकदमै मलाई लाग्छ उहाँ चाहिँ नगरपालिकामा भन्दा पनि बढी बाहिर नै श्रम गर्ने व्यक्ति हो उहाँ। अब बालेन शाह उहाँ अहिले पछिल्लो चरणमा त उहाँले चाहिँ कुनै पनि चाहिँ शब्दहरू राख्दा तहल्के पिटिन्छ होइन, विभिन्न
हो। उहाँको त एउटा पोस्ट आयो कि देशै हल्लिन्छ अनि।
देशै हालिन्छ होइन।
हो
र काठमाडौँ महानगरलाई केही गर्नुपर्छ होइन, यसको लथालिङ्ग भताभुङ्गलाई चाहिँ सम्हालिनुपर्छ भनेर चाहिँ लागेको व्यक्ति हो उहाँ होइन। त्यसैले सबैको मन पनि जित्नु भएको छ उहाँले। अब विकास निर्माणका कुराहरू हामीले अझ काठमाडौँ महानगर यस्तो हुनुपर्छ, हामी विदेशतिर हेर्छौँ नि एकदमै सहरहरू कति राम्रा होइन, त्यो अझै चाहिँ हुन सकेको छैन। त्यो विकास निर्माणका काम धेरै नै सोचे जस्तो हामीले जनताले सोचे जस्तो त अगाडि बढ्न सकेका छैन, तर जति गर्नुभएको छ काठमाडौँलाई सफा राख्ने कुरो, काठमाडौँ महानगरका लथालिङ्ग भताभुङ्ग प्रवृत्तिलाई चाहिँ उहाँले सुधार गरेको जस्तो हामी जनताहरूलाई भाम छ होइन, त्यो हामीले देखिरहेका पनि छौँ। अझ उहाँहरूले र उहाँहरू अहिले दुईवटा स्थानीय तहको मेयर भए तापनि नेपाल अधिराज्यभरि पपुलर व्यक्ति पनि हुनुहुन्छ उहाँहरू होइन।
हो हो हो
अब हाम्रो धरानका मेयर साहेब हर्क सरले त पार्टी पनि खोलिसक्नु भएको छ होइन, अब यो फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि भनेर होइन।
हो।
अब बालेन मेयर साहेबले पनि अब पार्टी खोल्ने कुरो छ होइन, हल्ला आइराखेको छ होइन।
हल्ला चाहिँ आइरहेको छ।
अब उहाँहरू अझै पार्टी खोलेर चाहिँ अब नगरको मात्रै होइन, हामी देशलाई नै केही परिवर्तन गर्छु भनेर लागिराख्नु भएको छ र जुन आँट, जुन भरोसा, जुन इच्छा शक्ति लिएर उहाँहरू अगाडि बढ्नु भएको छ, त्यही इच्छा शक्ति लिएर नै उहाँहरू अगाडि बढ्दै जानुहोस् र केही देशलाई सुधार्छु भनेको व्यक्तिहरूले सुधारेर देखाइदिनु होला, यो शुभकामना पनि दिन चाहन्छु होइन। र हामीलाई चाहिँ कस्तो भने धेरै व्यक्तिहरू आए, खालि गफ मात्रै दिने, गफ मात्रै दिने, काम केही पनि नगर्ने, म यस्तो गर्छु उस्तो गर्छु। अब आउने देशलाई म केही सुधार्छु भनेर आउने व्यक्तिहरूले चाहिँ अब पहिलो काम पछि गफ भयो भने जनताको मनमनमा बस्नु भएको छ, अझै भित्र हृदयमा बस्नुहुन्छ उहाँहरू।
ओके, ल नेक्स्ट फोटो। ल दुईजना हाम्रो देशका चर्चित नायिकाहरू।
र मैले चाहिँ श्वेता खड्काजीको धेरै फिल्महरू के अरे श्वेता स्वस्तिमा बस्नेजीको, खड्काजीको, स्वस्तिमा खड्काजीको मैले धेरै फिल्महरू हेरेको छु।
स्वस्तिमा स्वस्तिमा खड्का,
उहाँको अति नै फिल्महरू, उहाँले जस्तो पनि अभिनय गर्न सक्ने होइन, एउटा चञ्चले टाइपको पनि अभिनय गर्न सक्ने, अनि एउटा गाउँले सोझी को आइमाईको पनि अभिनय गर्न सक्ने एउटा बहुप्रतिभाका धनी हुनुहुन्छ उहाँ। अब उहाँ अर्को नायिकाजीको त भर्खर मात्रै अस्ति जेरी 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 अनटप हाम्रो अनमोल केसीसँगको अहिले खडेरी परेको बेलामा त्यो फिल्मले एकचोटि तहल्का पनि पिट्यो, ज्यादै राम्रो चल्यो होइन।
जेरी अन टप हो।
चाहिँ उहाँहरू दुवैलाई चाहिँ मेरो एकदम नमस्कार हजुर। उहाँ एकदम चाहिँ राम्रो अभिनेत्री हो हाम्रो नेपाली चलचित्र जगतको।
जसिता गुरुङ जस हजुरलाई राम्रो लाग्छ।
मलाई एकदम जसिता गुरु पनि एकदम, किन उहाँको मैले योभन्दा अगाडि चाहिँ हेरेको थिइनँ, अस्तिको जेरी अन टप भन्ने चाहिँ अनमोल केसी होइन, आचल शर्मा र उहाँको जुन छ नि अति राम्रो लाग्यो, ज्यादै राम्रो अभिनयका चाहिँ धनिक हुनुहुन्छ उहाँहरू। स्वस्तिमाजीको त मैले धेरै नै धेरै नै चलचित्रहरू हेरिसकेँ, लाग्छ मलाई 20औँ 25औँ 30औँवटा हेरिसकेको छु। उहाँको चाहिँ मैले पहिलो हेरेँ, तर उहाँको त्यो पहिलो फिल्मबाट म आकर्षित भएँ। अति राम्रो सम्भावना भएको नायिकाहरू हुनुहुन्छ उहाँहरू।
ओके, ल नेक्स्ट फोटो। ल
अब उहाँहरूले नेपाली सिने जगतमा हिरो हुनलाई बड्डी चाहिन्छ, हाइट चाहिन्छ, हिरो हुनलाई चाहिँ पाखुरा चाहिँ अलिक चाहिन्छ ठुलो, तिघ्रा अलिक मोटो चाहिन्छ भन्ने चिजलाई चाहिँ उहाँहरूले क्रान्ति गरेको व्यक्तिहरू उहाँहरू नायक होइन, दयाहाङ राई, सौगातजीहरू भने।
हो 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 हो
हिरो हुनलाई बड्डी, हाइट, तिघ्रा होइन, अभिनय चाहिन्छ, अभिनय चाहिन्छ भनेर देखाएको व्यक्तिहरू उहाँहरू बस है।
अभिनय चाहिन्छ। यस, यो चाहिँ कुरामा हो, यो चाहिँ 100% दामी कुरा गर्नुभयो।
उहाँहरूले चाहिँ हिरो हुनलाई अभिनय चाहिन्छ, कुशल अभिनय चाहिन्छ, कथालाई न्याय गर्ने अभिनय गर्न सक्ने व्यक्ति चाहिन्छ भन्ने कुरो देखाएको व्यक्ति हो।
हो
धेरै फिल्महरू हेरिसकेका छौँ होइन। दयाहाङ राई अब आफैमा पनि एकदमै राम्रो चाहिँ थिएटर कलाकार, सौगातजी पनि त्यस्तै थिएटर कलाकारबाट आउनुभएको व्यक्तिहरू होइन।
हो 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 हो
र उहाँहरूले पछिल्लो फिल्म इन्डस्ट्रीलाई चाहिँ क्रान्ति गर्नुभएको व्यक्तिहरू उहाँहरूले है, एकदमै क्रान्ति नै गर्नुभयो उहाँहरूले।
यस हो नि, हो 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 हो
र उहाँहरूले क्रान्ति गर्नाले अहिले चाहिँ धेरै कलाकारहरू हिरो बनेका छन् नि। हिरो सिर्फ कथाले बनाउने रहेछ, व्यक्तिले होइन भन्ने कुरोको चाहिँ होइन भन्ने कुरो ज्वलन्त उदाहरण बोकेका व्यक्तिहरू उहाँहरू।
हो हो व्यक्तिले र अनुहारले होइन। हो हो
र अहिले दशौँ वर्षदेखि यो इन्डस्ट्रीलाई टिकाउने, यो इन्डस्ट्रीलाई टिकाइराख्नमा उहाँहरूको ठुलो योगदान छ होइन।
योगदान छ। तर कतिपयले भन्छन् कि मान्छेले चाहिँ तपाईँले भने जस्तै हिरोइनलाई चाहिँ हाइट वेट अनुहार सनुहार भन्छ कि, अनुहारले होइन नि, एक्टिङले खाने हो देश होइन।
एक्टिङ अभिनय हो, मेन भनेको अभिनय हो।
हो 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 मान्छे चाहिँ त हिरो बन्छ त्यो त अनुहारै छैन पनि भन्छन् क्या मान्छे कतिपयले होइन। अनि कतिपय कलाकारलाई पनि हामीले भनेको सुन्छौँ कि त्यो हिरो पनि अनुहार त होइन नि, तर हिरो भइरह भन्छन्। उसले कला देखाएर खाइरहेछ, एक्टिङ देखाएर खाइरहेछ
बस एकदमै एकदमै रिदम भाइले बहुत सही कुरा गर्नुभयो।
होइन। त्यस्तो मान्छेले चाहिँ मलाई त्यो कुरा चाहिँ मलाई पनि पटक्कै मन पर्दैन क्या। अनुहारले हिरो हुने भए त अब उहाँहरूभन्दा पनि कति राम्रो राम्रो फेस भएका नि होला नि, कहाँ छन् त अनुहारले होइन एक्टिङ। मलाई चाहिँ के लाग्छ भने दुईजना एक्टिङ किङ जस्तो लाग्छ।
एक्टिङ किङ, एकदमै एक्टिङका सम्राट हो उहाँहरू।
हो
एक्टिङबाटै उहाँहरू चल्नु पनि भयो होइन।
हो हो
र उहाँहरूले धेरै नै फिल्म खेलिसक्नु भएको छ, धेरै जनताहरूको मन जित्नु भएको छ।
हो ओके, ल अर्को फोटो देखाउँ। ल
अब चक्लेटी नायक है, अब पल शाह, अनमोल केसी होइन।
ह ह हो हो
र धेरै युवा युवतीको ढुकढुकी पनि, ढुकढुकीका नायक पनि हो उहाँहरू होइन दुवैजना।
हो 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 दुवैजना
अनमोलजीको आफ्नै चाहिँ फ्यान फलोवर्सहरू छन्, पल शाहको आफ्नै फ्यान फलोवर्सहरू छन् होइन।
छ छ
दुवैजनाको मैले धेरै चलचित्रहरू हेरेको छु।
अब पल शाहजीको त पल शाहजीलाई मैले जोगिन्दरको पान दोकानमा बोलाउने अवसर पनि पाएको थिएँ, हामीले इन्टरभ्यू पनि लिएको छु मैले उहाँसँग। उहाँको चाहिँ धेरै म्युजिक भिडियोहरू,
उहाँ म्याक्सिमम् चाहिँ म्युजिक भिडियोमा चाहिँ राजै गर्नुभयो,
म्युजिक भिडियोमा एकदम राजै गर्नुभएको व्यक्ति उहाँ। चलचित्रमा पनि उहाँले राम्रा राम्रा चलचित्रहरू दर्शकहरूलाई सुम्पिनु भएको छ, पस्किनु भएको छ।
हो हो
अनमोलजी थोरै वर्षमा एउटा दुईवटा चलचित्रमा आउनुहुन्छ होइन, एकचोटि बाहरै बनेर बाहरै ल्याएर ब्लास्टै गर्ने, एउटा खडेरी परेको बेलामा भेल बनेर आइदिनुहुन्छ उहाँ होइन।
हो हो। आउने आउने तर त्यो चल्छ ब्लास्ट गर्ने छ आइदिने।
दुवैजना अहिलेका एकदम चल्ती फिर्ती नायकहरू हुन्। उहाँहरूले नेपाली चलचित्र जगत फिल्म इन्डस्ट्रिजमा चाहिँ दर्शकहरूलाई एकदमै दर्शकहरूको मन जित्नु भएको छ। र उहाँहरूलाई अब उहाँ त अब भुवन केसी दाईको छोरा पनि हुन्, उहाँको पिताजी पनि आफैमा पनि सुपरस्टार हुन् होइन।
सुपरस्टार हो।
अब पल शाहजी चाहिँ आफ्नै मेहनत, आफ्नै सङ्घर्ष, आफ्नै योगदान होइन ले आउनु भएको व्यक्ति।
सङ्घर्ष,
भनेको मतलब फेरि अनमोलजी पनि आफ्नै होइन, उहाँले पनि आफ्नै मेहनत, आफ्नै उहाँको पनि एक्टिङ छ, एक्टिङ ज्यादै राम्रो छ होइन।
सङ्घर्ष नगरेको भन्ने होइन। हो हो।
उहाँले राम्रो अभिनयबाट जनताको मन जितिसक्नु भएको छ होइन। अब दुवैजना अहिलेका जल्दा बल्दा आशा भरोसाका नायकहरू हुन् नेपाली चलचित्र।
एकजना दुईजना छान्नुहुन्छ भने छान्न पाइयो।
मैले अब दुवैजना मलाई एकदमै मनपर्ने नायकहरू हुन् होइन।
हो हो
अब दुवैजनामा मैले दुवैजनालाई मन पराउँछु होइन, दुवैजनालाई मन पराउँछु।
हो हो।
अझ अब दुवैजनामध्ये चाहिँ कसलाई भन्नु तपाईँले भन्नुहुन्छ भनेदेखि म दुवैलाई मन पराउँछु, तर अझ मैले भन्नुपर्दा अनमोल केसी।
अनमोल केसी।
हजुर।
ओके ल नेक्स्ट फोटो।
नेपाली हास्य क्षेत्रमा ज्यादै लोकप्रिय व्यक्ति पाँडेजी र माग्ने बुढा केदारजी।
हो यस,
केदारजी त अहिले नायक पनि भएर धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, धेरै नै अभिनय गरिसक्नु भएको छ।
अन्याय भइसक्यो। हो हो हो।
एकदम भित्री हृदयदेखि अभिनय गर्न सक्ने व्यक्तिहरू, उहाँहरूको अभिनयमा कुनै बनावटी नै छैन होइन।
छैन।
सायद त्यही भएर पनि होला उहाँहरू सदाबहार हास्य कलाकार पनि हुनुभएको, सबै दर्शकहरूले मन पराउनु भएको।
हो हो।
दुवैजना अति राम्रो। अब अहिले हाम्रो पाँडेजीको त झन् अब नयाँ चलचित्र पनि आउँदैछ भर्खर, अहिले आफूले डाइरेक्सन गरेर होइन, योभन्दा अगाडिका लासहरू पनि हामीले हेऱ्यौँ होइन। अब केदारजीको त धेरै नै कति हेरिसकेका छन् होइन।
हो, उहाँको त कति कति।
अहिले पनि उहाँको एउटा फिल्म चलि पनि रहेको छ अहिले होइन, बजारमा चलिरहेको पनि छ होइन।
हो हो हो।
अब माग्ने राजा चर्चितै फिल्म बन्यो होइन, सबैले मन पराइदिनु भयो। उहाँहरू अति राम्रो र उहाँहरूको कस्तो नि हँसाउने मात्रै होइन, आफै लेख्नुहुन्छ होइन, अति राम्रो कथा बनाएर आफै लेख्नुहुन्छ, निर्देशन आफै गर्नुहुन्छ र दर्शकहरूको मन जित्ने तरिकाले अभिनय गर्नुहुन्छ। दुवैजना मेरा एकदमै प्रिय मित्रहरू पनि हुन्, साथीहरू पनि हुन्। म दुवैजना हास्य कलाकारलाई चाहिँ म एकदम नमन गर्न चाहन्छु।
एकजना नछान्ने।
म दुवैजनालाई भन्न चाहन्छु, अब छान्नु नै पर्दाखेरि, अब छान्नै पर्छ भनेदेखि चाहिँ दुवैजना धेरै राम्रा हास्य कलाकार हुन्। छान्नै पर्दा एउटा सिनियरिटीको आधारमा पनि, सिनियरको आधारमा पनि होइन, चाहिँ म चाहिँ केदारजी भन्न चाहन्छु।
ओके ल ल नेक्स्ट फोटो। ल यो फोटो चाहिँ हजुरले चिन्नु पऱ्यो, उहाँहरू को को हुनुहुन्छ त?
अब यो फोटो तपाईँले बडा राम्रो गरिदिनु भयो रिदम भाइ। एउटा मुला साग जोगिन्दरजी, म मेरो पनि ट्याक्कै स्क्रिनमा ल्याइदिनु भयो। हामी दुईजना जोडी बनेर धेरै वर्ष चाहिँ कार्यक्रम गरिरहेका छौँ। हिजो भर्खर मात्र पनि गोर्खा महोत्सव सिद्ध्याएर आयौँ। अब 4-5 दिनमा अब हामी फेरि कपिलवस्तु महोत्सवमा जाँदैछौँ होइन।
हजुर।
र हाम्रो जोडीले निरन्तर रूपमा 16-17 वर्षदेखि काम गरिराखेको छ।
हो हो
यो जोडीमा आँच नआओस्, फुट नआओस्, यसै गरी चाहिँ जनजनको मन जितेर हँसाउँदै हिँड्न पाइयोस् देश विदेश।
हो हो हो
मुला साग जोगिन्दरजी, यो दुवैजनालाई, जोगिन्दरजीलाई पनि हट जोगिन्दर वाह वाह रे वाह, र मुला सागजीलाई पनि हजुर सुनौलो भविष्यको शुभकामना छ हजुर।
हो। दामी दामी।
ल,
अब यो हाम्रो फोटोको सेगमेन्ट चाहिँ सक्यो दादा। दादालाई यो सेगमेन्ट चाहिँ कस्तो लाग्यो त?
अति नै मन पर्यो यो सेगमेन्ट, किनभनेदेखि कलाकारहरूलाई कति मान्छेहरूले त्यति कलाकारहरू चिन्न सक्दैनन् होइन।
हजुर। हो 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 हो।
यो सेगमेन्टले अथवा यस मञ्चमा बसेर कलाकार चिन्ने मौका पनि हो यो पहिलो कुरो।
हो हो हो
र कलाकारिता क्षेत्रबाट राष्ट्रलाई गरेको योगदानको कदर गरेर उहाँहरूको बारेमा व्याख्या गर्नु, उहाँहरूको बारेमा चाहिँ विश्लेषण गर्नु पनि एउटा यो छुट्टै बडा राम्रो सेगमेन्ट हो।
हो हो।
यसको लागि thank you. यो तपाईँको रिदमजीलाई, हेन्सी रिदम पोडकास्ट कार्यक्रम परिवारलाई म धन्यवाद दिन चाहन्छु।
ओके दादा, ओके। अब मान्छेको धेरै आवश्यकता निड्सहरू हुन्छन्, त्यो निड्सहरू पुरा गर्नको लागि चाहिँ केही न केही चाहिन्छ, जसमा एउटा नभई नहुने एउटा चाहिँ हाम्रो आवश्यकता पुरा गर्ने एउटै कुरा हो पैसा। हजुरको विचारमा पैसा के होला?
बाप न भैया सबसे बडा रुपैयाँ भन्छ, हेर्नुहोस् हाम्रो होइन, न बुवा न दाजु सबसे बडा रुपैयाँ भन्छ, बाप न भैया सबसे बडा रुपैयाँ होइन।
हो हो हो
पैसा आवश्यक हो, पैसा नभइकन हुँदैन पनि, तर पैसा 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 पनि होइन।
हो हो हो। होइन।
हेर्नुहोस्, तपाईँको जीवन सहज बनाउन पैसा चाहिन्छ।
हो हो
तपाईँ खानु पर्यो, बस्नु पर्यो, हिँड्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो, परिवारलाई चाहिँ हुर्काउनु पर्यो, त्यसको लागि पैसा आवश्यक हो। तर पैसाकै लागि चाहिँ मान्छेले मान्छेलाई बेइमानी गर्ने, मान्छेले मान्छेलाई मार्ने, मान्छेले मान्छेलाई चाहिँ तपाईँको चाहिँ तिरस्कार गर्ने, पैसाको लागि चाहिँ आफ्ना चाहिँ इज्जत प्रतिष्ठा चाहिँ बेच्ने, पैसाको लागि चाहिँ जे पनि गर्न सक्ने होइन। पैसा भनिसकेपछि चाहिँ अब आफूले पाइरहेको चाहिँ तपाईँको मूल्य मान्यताहरू सबै बिर्सिने, पैसाको लागि चाहिँ परिवारलाई त्याग दिने, पैसाको लागि श्रीमती छोडिदिने, पैसाको लागि बाबुआमा त्याग दिने, पैसाको लागि चाहिँ छोराछोरीबाट टाढा हुने र पैसाको लागि मार्ने मर्ने हुन्छ नि, यो चाहिँ बहुत गलत हो। सबै चिज पैसा होइन, पैसा आवश्यक हो, जीवन चल्ने पैसा चाहिन्छ, तर पैसाकै लागि चाहिँ
हो हो।
आफ्नो इज्जत प्रतिष्ठा दाउमा राखेर विलय हुनु, पैसाकै लागि कसैलाई मार्नु मराउनु, यो चाहिँ कहिले पनि हुनु हुँदैन।
त्यो चाहिँ हुनु भएन।
त्यसले चाहिँ त्यो पैसालाई श्रद्धा गर्दैन, सम्मान दिँदैन।
हो
त्यो पैसामा पनि महालक्ष्मी माताको वास हुन्छ, लक्ष्मी मातालाई अपमान गरेको सम्झिन्छु म।
हो। ओके, एकदम दामी भन्नुभयो यो चाहिँ, यो कुरा मलाई पनि दामी लाग्यो। ओके, अब हामी प्राणी भइसके पछाडि संसारमा जति पनि प्राणीहरू छन् त्यो प्राणीलाई चाहिँ अब चाहिँ घाँस बाँस कपास पनि चाहिन्छ।
बस।
त्यो बाहेक अर्को कुरा पनि चाहिन्छ कि जुनसुकै प्राणीलाई पनि चाहिँ माया, माया नभएको कुनै पनि प्राणीहरू बाँच्न सक्दैनन् भन्छन्। हजुरको विचारमा माया के होला?
माया भन्न साथ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गर्ने प्रेमलाई मात्रै माया भन्ने देख्छन् मान्छेले। माया त्यो होइन।
हो, मान्छेले सरासर बुझ्दा त्यसरी बुझ्छन्।
बस माया भनेको छोराले आमालाई माया गर्नु, आमाले छोरालाई माया गर्नु, बाउले छोरीलाई माया गर्नु, अथवा एउटा साथीले अर्को साथीलाई माया गर्नु, मानिसले प्राणीलाई माया गर्नु होइन, प्राणीले मानिसप्रति माया गर्नु, प्रकृतिलाई माया गर्नु होइन, यी सबै माया हुन्।
हो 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 हो
र मलाई लाग्छ संसार टिकेको मायाले छ। माया पवित्र शब्द हो होइन। मायामा चाहिँ हृदय सफा हुन्छ र माया भित्र हृदयदेखि नै हुनुपर्छ। माया पनि दुई थरीका हुन्छ, एउटा बनावटी माया हुन्छ, देखाउने माया हुन्छ, तपाईँलाई माया गरे जस्तो गर्ने तर तपाईँ उतापट्टि फर्किन साथ पछाडिबाट छुरा रोप्ने, त्यो माया होइन।
हो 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 हो
माया त्यो माया हो, तपाईँ टाढा भए पनि तपाईँको हृदयसँग त्यो माया गर्नेको हृदयको चाहिँ अब सामिप्यता जोडिन्छ, त्यो चाहिँ एकदम राम्रो माया हो।
हो हो।
र मायाले नै यी सबै चिज परिवर्तन भएका छन् र मायाले नै संसार अडेको छ। म त्यही भन्न चाहन्छु।
ओके, दामी। आज जोगिन्दर पानवाल अथवा चाहिँ शिवशङ्कर रिजाल यो धरतीमा हुनुहुन्छ। यो धरतीमा जन्म दिनुमा आमाको ठुलो हात हुन्छ। सर्वश्रेष्ठ आमा नै हुन्। आमा हुनु भएर आज तपाईँ यहाँ हुनुहुन्छ।
आमा बुवा पनि।
बुवा पनि, बुवा पनि हो। आमा, अहिले आमाको कुरा गरौँ। हजुरको विचारमा चाहिँ आमा चाहिँ को हुन् जस्तो लाग्छ?
आमा संसारमा हामीले हाम्रो शास्त्रले 33 कोटी 33 करोड चाहिँ देवी देवता छन्।
हो हो हो
ब्रह्मा विष्णु महेश्वरम देवालय शिवालय, ब्रह्मा विष्णु महेश हुनुहुन्छ, महेश्वर हुनुहुन्छ, भगवान छन् होइन। सबैभन्दा ठुलो सृष्टिलाई जन्माउने, हामी मनुष्यलाई जन्माउने होइन, सम्पूर्ण आत्माहरूको हृदयमा बस्ने परमात्मा भगवान छन्।
भनिन्छ। तर मेरो विचारमा ती भगवान्भन्दा पनि ठुला आमा हुन्, सबैभन्दा ठुलो आमा हुन्।
हो हो
आमा भने कि त्यो सन्तानहरूको ममताकी खानी हुन्, होइन?
हो हो
आमा, त्यो आमा दुई शब्दले नै एकदम दुई शब्दले नै करोडौँ शब्दहरूको व्याख्या गरिदिन्छ।
हो।
तर आमा सम्पूर्ण सन्तानहरूको शिरमा बसेकी र सन्तानलाई सधैँ नै सुख र समृद्धिमा दत्तचित्त भएर दिनरात खटिने र सधैँ नै प्रगति मात्रै चाहने एउटै व्यक्ति हुन् आमा हुन्। त्यही भएर आमालाई मैले दुई अक्षरले मात्रै होइन व्याख्या गर्न सक्दिनँ। आमालाई व्याख्या गर्न हजारौँ जिब्रो भएका शेषनागले पनि सक्दैन जस्तो लाग्छ। आमा ती हुन्। बस सम्पूर्ण आमाहरूलाई, चाहे मातृलोकमा बस्ने आमा हुन् र यस लोकमा रहने सम्पूर्ण आमाहरूलाई कोटी कोटी नमन।
ओके, आज जति पनि मान्छेहरू सफलता हासिल गरेका छन् उनीहरूको पछाडि, जस्तै अहिले हामीले फोटो देखायौँ पल शाह र अनमोल केसी, उहाँहरूको पनि ठाउँमा आफ्नै सङ्घर्ष छ। सङ्घर्षले गर्दा आज उहाँहरू यो स्थानमा हुनुहुन्छ। भनेपछि मान्छे सफल हुनलाई सङ्घर्षको एकदमै ठुलो भूमिका हुन्छ।
बस
हजुरको विचारमा सङ्घर्ष के हो?
मैले यसको बारेमा अलिकति अगाडि पनि व्याख्या गरिसकेको छु, थोरै यही विषयवस्तुसँग मिल्ने जुल्दो। सङ्घर्ष, जो मान्छे सङ्घर्षसँग डराउँछ उसले कहिले पनि उन्नति प्रगति गर्न सक्दैन। सङ्घर्ष एउटा यस्तो चिज हो, त्यो प्रत्येक व्यक्तिले सङ्घर्षसँग मुकाबला गर्न सक्नुपर्छ। जसले सङ्घर्ष गर्छ, जसले सङ्घर्षको सङ्कल्प गर्छ, त्यो मान्छे अवश्य पनि त्यो बिन्दुमा पुग्छ, आफूले सोचेको बिन्दुमा पुग्छ। र सङ्घर्ष सबैले सङ्घर्ष गर्ने, विशेष गरी अझ छोराहरूले चाहिँ सङ्घर्ष गर्नैपर्छ भन्दा छोरीहरूले नगर्ने भन्ने होइन, छोरीहरूले पनि गर्नु, तर सङ्घर्षसँग डराउने आत्तिने गर्नु हुँदैन। सङ्घर्ष चाहिँ हरेक सङ्घर्षलाई चाहिँ मुकाबला गर्दै म सङ्घर्षै गर्न जन्मिएको हुँ, मैले सङ्घर्षै गर्नुपर्छ, म त्यो बिन्दुमा पुग्न मेरो एउटा सङ्घर्ष, मेरो एउटा ठुलो यात्रा हो, यो सङ्घर्षको यात्रा मैले तोड्नुपर्छ, सङ्घर्षले नै म त्यो यात्रामा पुग्न सक्छु भनेर चाहिँ जो चाहिँ भित्रै हृदयदेखि सङ्घर्षसँग मुकाबला हाँसी हाँसी गर्छ, त्यो मान्छे सफलताको शिखरमा पुग्छ।
अभियसली पुग्छ नि त।
बस
ओके, अब जस्तै सङ्घर्ष गर्ने मान्छे चाहिँ कहिले पछि हट्दैन, एक दिन एक दिन उसले सफलता हासिल गर्छ।
बस बस बस।
ओके, अब जति पनि अब हामीले देखिरहेको हुन्छौँ यो नेपाली समाज होस् अब जुनसुकै यो विश्व संसारमा नै कतिपय मान्छेको के हुन्छ भने सम्बन्धहरू टिकेको देखिँदैन, कतिको चाँडै डिभोर्स भएको हुन्छ, कतिको चाहिँ प्रेममा हुन्छन्, माया प्रेममा, अनि त्यो ब्रेकअप भएको हुन्छ। हजुरको विचारमा चाहिँ सम्बन्ध के हो र सम्बन्ध टिकाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
सम्बन्ध टिकाउनलाई एकले अर्काकोलाई सम्मान गर्नु पर्यो पहिला कुरो, होइन?
हो हो
तपाईँ र मेरो सम्बन्ध टिक्नलाई रिदम भाइले जोगिन्दर दाईलाई गर्ने सम्मान र जोगिन्दरजीले रिदम भाइलाई गर्ने सम्मानमा चाहिँ आँच आउनु भएन, होइन?
हो भएन।
र मान्छेको डिभोर्स हुन्छ, मान्छेको सम्बन्ध टुटाउँछन् त्यत्रो चाहिँ जीवनसङ्गिनीहरूसँग अथवा डिभोर्स श्रीमतीसँग मात्रै होइन, घर परिवारसँग पनि त हुन्छन् नि होइन डिभोर्सहरू।
हो हो
तर चाहिँ सम्बन्ध टिकाइराख्न तपाईँका विचारलाई, तपाईँका मूल्य, तपाईँका मान्यतालाई मैले सद्भाव गर्न सक्नु पर्यो, सम्मान गर्न सक्नु पर्यो। र हजुरले पनि मलाई त्यही अनुरूपमा मेरा विचारहरूलाई, फेरि मेरा राम्रा विचारहरूलाई, नराम्रो विचारहरूलाई तपाईँले यो गल्ती हो भनेर भनिदिनु पनि पर्यो, होइन?
पर हो हो हो
औँला ठडाइदिनु पर्यो, तपाईँ यो ठाउँमा चुक्नुभयो, तपाईँ यो ठाउँमा गल्ती गरिदिनु भयो, तपाईँ यो चिज तपाईँ सुध्रिनुपर्छ भनेर तपाईँले असल मान्छेले मात्रै त्यस्तो सल्लाह दिन्छन्, होइन?
हो
त्यो गलत कुरोलाई गलतको रूपमा चाहिँ व्याख्या गर्दैन, सही विचारलाई, सही तथ्यलाई चाहिँ तपाईँले सद्भाव गरिदिनु हो भने त्यो सम्बन्ध कहिल्यै टुट्दैन।
हो
हेर्नुहोस्, त्यो सम्बन्ध अज्जर पनि रहन्छ, अम्बर पनि रहन्छ, झन् स्थापित भएर जान्छ।
हो ओके, दामी हान्नु, दामी दामी। ओके, अब हजुरको आफ्नो भनाइमा होइन, आफ्नो विचारमा चाहिँ माया र पैसामा रोज्नु परेन, हजुरले कुन रोज्नुहुन्छ होला, माया या पैसा?
सुन्नुहोस्, अहिले माया चाहिँ पैसा भयो भने माया हुने भयो। अहिले चाहिँ अहिलेको जमानामा चाहिँ तपाईँसँग पैसा छ भने माया मजाले पाउने भयो, पैसा छैन भने त्यो मायालाई राखेका व्यक्तिले पनि छोड्ने भयो क्या, होइन?
हो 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 हो
तर मैले छान्नु पर्दा चाहिँ पैसाभन्दा माया हो, माया हो।
हो हो, माया है, माया, ओके,
पैसा पनि अपरिहार्य हो।
हो हो
तपाईँ बिरामी हुनुभयो, तपाईँलाई हस्पिटलमा पैसै चाहियो, त्यहाँ त मायाले त भएन हेर्नुहोस्, होइन?
हो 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 हो
तपाईँ विदेश जाँदै हुनुहुन्छ, विदेश जानु पर्यो, तपाईँलाई मायाले त प्लेन चढ्न दिँदैन, त्यहाँ त पैसै चाहियो, होइन?
हो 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 हो,
त्यसले गर्दा आफ्नो ठाउँमा आफ्नो मूल्य छ, तर पैसा र मायालाई चाहिँ तपाईँले भन्नुपर्दा, होइन, यहाँ चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँको ढिसको पैसो छ, तर मेरा यहाँ चाहिँ दुईवटा छोरा, मेरा श्रीमती, मेरा बुवा आमा चाहिँ मबाट चाहिँ अलगेका छन्, मसँग बोल्न चाहँदैनन्, मलाई चाहिँ तिरस्कार गरिरहेका छन् भने त्यो पैसाले काम छैन हजुर।
काम छैन।
त्यसले गर्दाखेरि चाहिँ पैसा र माया छान्नु पर्दा म मायालाई नै छान्छु। माया भइदियो भने सबै चिज जितिन्छ।
हो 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 हो, ओके। हजुरलाई चाहिँ गाउँले जीवन राम्रो लाग्छ या सहरिया जीवन, के लाग्छ हजुरको विचारमा?
हामी जन्मजातै गाउँबाट जन्मेका मान्छे, होइन?
हो हो
गाउँबाट सङ्घर्ष गर्दै, गाउँबाट सङ्घर्ष गर्नको निम्ति काठमाडौँ आएका छौँ, अहिले पनि सङ्घर्ष गरि नै रहेका छौँ, होइन?
हो हो
अब आजभन्दा हामी 20-25 वर्ष अगाडि मलाई गाउँ नै ठिक लाग्थ्यो, किनभने नि गाउँमा चाहिँ युवाहरू थिए, युवतीहरू थिए, होइन, सबै थिए।
हो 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 हो
अब अहिले चाहिँ गाउँ चाहिँ कस्तो भने सुनसान भयो। भनेको मतलब भएका युवा युवतीहरू सबै विदेश पलायन, गाउँमा ऊ बुढापाकाहरू मात्रै छन्।
हो हो
अनि जुन गाउँमा जुन चमक धमक हुनुपर्ने, रमाइलो आदि इत्यादि, अब अहिले तपाईँ सुनसान छ क्या गाउँ, होइन?
हो हो हो
अहिले उस्तै मौका पर्दा धेरै गाउँहरूमा लास उठाउने मान्छे छैन, होइन?
हो हो
त्यसले सुनसान गाउँ छ, होइन? अवश्य पनि सहरभन्दा जसलाई पनि तपाईँ हामी गाउँको परिवेशबाट आएको मान्छेलाई गाउँ नै राम्रो लाग्छ, गाउँ नै मिठो लाग्छ।
हो हो हो,
अहिले पनि सायद त्यही गाउँकै मायाले होला, गाउँकै ममताले होला, म वर्षमा दुई चारचोटि आफ्नो गाउँ गइरहेको पनि हुन्छु, होइन? गाउँघर जाँदाको एउटा छुट्टै आनन्द, त्यहाँको वातावरणै छुट्टै, होइन? हावापानी छुट्टै, खानपिनै छुट्टै, होइन, हुन्छ। तर सहर र गाउँ छान्नुपर्दा मैले गाउँ नै छान्छु। तर अब हाम्रो त्यो एक्लिएको गाउँमा तपाईँको चाहिँ एकान्त भएको गाउँलाई, चहल पहल नभएको गाउँलाई तपाईँ हामी मिलेर अब फेरि चहल पहल बनाउनुपर्छ।
ओके। अब एउटा थोरै लास्ट हजुरले जोडिहालेँ, इज्जत र पैसामा चाहिँ हजुरले कसलाई चुज गर्नुहुन्छ?
त्यो त एकै शब्दमा इज्जत हो,
इज्जत नै इम्पोर्टेन्ट हो हजुरलाई।
इज्जत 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 हो। तपाईँसँग इज्जत मान प्रतिष्ठा छ भने नि त्यो पैसा त्यो खरबौँ मूल्यले पनि त्यो इज्जत मान प्रतिष्ठा चाहिँ किन्न सक्दैन। र तपाईँसँग खरबौँ मूल्य छ, तपाईँसँग इज्जत मान प्रतिष्ठा भएन भने त्यसको अर्थ रहँदैन। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो इज्जत मान प्रतिष्ठा हो। मान्नुहोस्, योगी सन्त महन्तहरूसँग पैसा हुँदैन, तर उनीहरूका शिष्यहरू लाखौँ करोडौँ शिष्यहरू हुन्छन्। ती योगी सन्त महन्तका विचारहरू सुन्नलाई आउँछन्, होइन? उनले दिएका प्रवचनहरू सुन्न आउँछन्, तर तिनीसँग पैसा हुँदैन, तर तिनीहरूको इज्जत प्रतिष्ठा हेर्नुहोस् कति ठुलो हुन्छ।
हजुर, हो हो हो,
र आज अरबौँपति खरबौँपति मान्छेहरू पनि छन्, हामीले देखेका छौँ, होइन? तिनीहरूको पछि पैसा को नै हुन्छन् र लु भन्नुहोस् त। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो इज्जत मान प्रतिष्ठा, त्यो पैसासँग त्यसको तुलनै हुँदैन।
ठुलो नै हुँदैन है। ओके, अब हाम्रो कार्यक्रमको चाहिँ एउटा सेगमेन्ट बाँकी नै छ त।
Thank you.
त्यो सेगमेन्ट चाहिँ अब हाम्रो यो कपमा चाहिँ यस 8-10 वटा क्वेसनहरू हुन्छ।
हजुर,
त्यो क्वेसन टक्क हजुरले यसरी पढ्ने, फ्याट्ट एन्सर दिने होइन।
okay
त्यसमा केही भन्न मन लाग्यो हजुरले भन्दै नि पाउनुहुन्छ होइन, यसको answer यो भन्दा पायो।
okay okay
अब हजुर ट्याक्क यसरी निकाल्नुहोस्, एउटा एउटा निकाल्ने, ट्याक्क पढ्ने,
ओके, thank you. यो कस्तो, यो फसाउने क्वेसन त होइन नि रिदम भाइ?
केही छैन त, केही एकदम रमाइलो रमाइलो क्वेसनहरू छ, मजाले हजुरले पढ्न सक्नुहुन्छ।
जाँड खाएर श्रीमतीसँग झगडा गर्नुभएको छ। म कहिलेकाहीँ खान्छु पनि, म कहिलेकाहीँ खान्छु पनि, नखाने होइन, होइन?
भाउजूसँग कतिको झगडा गर्नु
म त्यस्तो जाँडसँग लिप्त भएको व्यक्ति होइन, चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ साथीभाइ आदि इत्यादि पार्टी अकेजनतिर म खाने गर्छु।
अकेजनतिर?
र मैले आजका दिनसम्म श्रीमतीसँग मेरो धेरै झगडा परेको छ। श्रीमतीसँग झगडा पनि पर्नुपर्छ, श्रीमान श्रीमती भनेका चाहिँ झगडा भनेको परालको आगो पनि भन्छन्, तर जाँड खाएर चाहिँ परेको छैन फ्रेसमा।
ओके, हजुरलाई श्रीमती को जस्तो लाग्छ एउटा नारी?
नारी त्यो श्रीमानलाई सफल बनाउने एउटा मेरुदण्ड, एउटा शक्ति हुन् ल नारी भनेको। र त्यो परिवारलाई, त्यो घरलाई सिँगार्ने एउटा सुन्दरी हुन् नारी, श्रीमती।
ओके, ल राख्नु, अर्को निकाल्नुहोस् त।
त्यो कुन डक्टर हो नबोलाए पनि आउँछ र सुई लगाएर जान्छ?
ल रमाइलो प्रश्न त।
यो चाहिँ मैले अलिक बुझ्न सकिनँ। त्यो कुन डक्टर हो नबोलाए पनि आउँछ र सुई लगाएर जान्छ?
ल यसो हजुरले यसो सोच्नु त, त्यो कुन डक्टर हो नबोला पनि आउँछ तर हामीलाई सुई लाउँछ अनि जान्छ क्या त्यो।
अब सानो सानोमा हामीले खोप लगाउँथ्यौँ हेर्नुहोस् होइन, खोप लगाएको अहिलेसम्म पनि त्यहाँ चिन्ने छ यत्रो होइन। त्यो बेलामा चाहिँ घर घरमै आएर खोप लगाइन्थे डक्टरले होइन। हाम्रा बाबुबाजेले हाम्रो छोराछोरीलाई लगाउन आउनुहोस् न भनेर चाहिँ बोलाउँदैनथे, घर घरमै आएर लगाइदिन्थे।
त्यो बेला हस्पिटल हुन्थेन।
त्यो सम्झना आयो, यसको अर्थ अलिअलि मैले बुझ्न सकिनँ।
यसको एन्सर चाहिँ अब अरू पनि होला, तर यहाँ एन्सर चाहिँ के छ, लामखुट्टे।
ए ल, आहा, ल नबोलाए पनि आउँछ र सुई लगाएर जान्छ। वाह, thank you, कस्तो राम्रो।
आउँछ टोकिदिन्छ जान्छ होइन।
बस ज्वाइँ साहब भन्दै आउँछ फेरि, ज्वाइँ साहब ज्वाइँ साहब भन्दै कानमा आएर।
ओके ल अर्को प्रश्न। हो ओके,
तपाईँको महिला सेलिब्रेटी क्रस को हो?
क्रस,
तपाईँको महिला सेलिब्रेटी क्रस,
तपाईँलाई मनपर्ने सेलिब्रेटी महिला को
महिला राजनीतिक हुनु अथवा कलाकार अथवा के को?
तपाईँलाई मनपर्ने जुन सेलिब्रेटी जसको भन्दा नि भयो, महिला
अच्छा,
कलाकार भन्दा नि भयो, पोलिटिक्सको जो भन्नुहोस्, तपाईँको आफ्नो विचार।
मलाई महिलामा एकदम सम्मान गर्न, श्रद्धा गर्न मन लाग्ने, एकदम त्याग तपस्या बलिदान सङ्घर्ष गरेर आउनुभएको झमक कुमारी, जुन एउटा साहित्यकार हुनुहुन्छ, बस घिमिरे हजुर, उहाँ चाहिँ म एकदमै हृदयदेखि नै श्रद्धा गर्छु उहाँलाई।
उहाँ ऊ हुनुहुन्छ झमक कुमार घिमिरे। ओके, दामी दादा, दामी। ल सही भन्नुभयो। ल अर्को,
तपाईँको सबैभन्दा महँगो सामान के किन्नु भएको छ?
ल हजुरले अहिलेसम्म महँगो सामान
अब महँगो सामान भनेपछि आजभन्दा 15-20 वर्ष अगाडि मोटरसाइकल किनियो, 1 लाख 1.5 लाख पर्थ्यो। त्यो बेलामा 1-1.5 लाख रुपियाँ धेरै 15 लाख काम गर्थ्यो।
1-1.5 लाख भनेको 15 लाखको काम गर्थ्यो।
अब मैले अहिलेसम्म किनेको ज्यादै महँगो सामान भन्दा मेरो गाडी
गाडी चाहिँ किन्नु भएको छ।
बस। म सुन चाँदी लगाउन त्यति मन पनि पराउँदैन, त्यति लगाउँदा पनि लगाउँदिनँ।
सवारी साधन चढ्न चाहिँ अलिकति मन।
सवारी साधन चाहिँ मलाई अलिकति चाहिँ अब सवारी साधन चाहिँ मजा मजाको चलाउन पाए हुन्थ्यो भन्ने हुन्छ, तथापि अब आफूसँग हुँदैन, पैसा हुँदैन होइन।
हो
तर सवारी साधन नै हो मैले चाहिँ अहिलेसम्म सबैभन्दा महँगो।
ओके ओके। ल अर्को प्रश्न दादा।
शरीरको त्यो कुन अङ्ग हो जसलाई दाहिने हातले समात्न सकिन्छ तर देब्रे हातले सकिँदैन?
ल
दाहिने हातले समात्न सकिन्छ तर देब्रे हातले समात्न सकिँदैन
दाहिने समात्न सक्यो तर देब्रेले हामीले सकेनौँ दादा, सक्दै सक्दैन। ल
है। अब कुन यो त
यो हातबाटै निस्किन्छ यसको एन्सर चाहिँ। अब जस्तै तपाईँलाई यस्तो हुन्छ,
शरीरको त्यो कुन अङ्ग हो जो दाहिने हातले समात्न सकिन्छ तर देब्रे हातले समात्न सकिँदैन?
दाहिने हातले मैले यो समातेँ सक्यो नि, यो हातले चाहिँ मैले समात्न सक्दिनँ क्या दादा।
सक्यो। अनि बोधो भएछ है क्या दिमाग मेरो त।
यो अलिकति रमाइलो जस्तो हो। ल भन्नु त।
दाहिने हातले समात्न सक्ने चिजलाई त देब्रे हातले पनि समात्न सक्नुपर्ने हो मेरो चाहिँ भनाइ। तर देब्रे हात दाहिने हातले समात्न सकिन्छ, देब्रे हातले सकिँदैन भनेको छ फेरि होइन।
देब्रे हातले सकिँदैन भनेको थिएँ।
यसमा चाहिँ म पास भएँ, हजुरले भनिदिनु पर्यो।
देब्रे हात, देब्रे हामीले कसरी समात्ने?
ए ए अच्छा, ए हो, त्यो ए तपाईँले मलाई दिनुभएको थियो यो हातैको बस। शरीरको त्यो कुन हो जसलाई दाहिने हातले समात्न सकिन्छ तर देब्रे हातले सकिँदैन? ए हात,
अब देब्रे हात त हामीले समात्नु सक्दैन त। okay ओके ल
thank you sir. ल एकदम राम्रो, एकदमै राम्रो प्रश्न। त्यो के काम हो जसलाई तोड्दा मानिसहरू खुसी हुने गर्छ?
ल
त्यो के काम हो जसलाई तोड्दा मानिसहरू
खुसी हुन्छन्, रमाउँछन् होइन, एकदमै चाहिँ सेलिब्रेसन गर्छन्।
तोड्दा होइन, त्यसलाई तोड्दा, जसलाई तोड्दा मानिसहरू,
त्यो तोडेपछि मान्छेहरू चाहिँ मनाउने गर्छ, सेलिब्रेसन गर्छन् क्या, एकदम खुसी हुन्छन् साथीभाइ सबै।
रक्सीको बिर्को तोड्दा हो कि?
अलिकति अब आइन्छ चाहिँ त्यो अर्को हिसाबले त्यो पनि मिल्न जान्छ होइन। ल निकै खर्रिएका मान्छेले
रक्सीको बिर्को तोड्दा पनि त रक्सीको बिर्कोमा भ्याट तोड्दा पनि खुसी भएर चाहिँ सेलिब्रेसन गरिरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छन्।
त्यो उसमा चाहिँ मिल्यो, तर यसको आन्सर फेरि त्यो होइन दादा,
हजुर, यसको एन्सर के भन्नुहोस् त?
रेकर्ड तोड्दा।
ए रेकर्ड त बस, ल एकदम बस
जस्तै कसैले चाहिँ अब पाँच गोल हान्थ्यो, 6 गोल हान्थ्यो भने रेकर्ड तोड्यो, अब जित्यो खुसीले सेलिब्रेसन भयो नि त।
बस एकदमै राम्रो।
ओके अर्को प्रश्न हेर्नु त।
रेकर्डमाथि रेकर्ड तोड्दा यो हामी सबै निकाल्छौँ।
त्यो 5-7वटा त्यो सबै प्रश्न हो, एक एकवटा निकालिदिनु भयो हजुर, एक हातमा राखेन हुन्छ।
ल ल,
ल ल,
भिखारी होइन पैसा माग्छ, केही होइन पर्स भिड्छ, कुकुर होइन ढोकामा बस्छ, के हो? भिखारी होइन पैसा माग्छ,
अर्को पढ्नुहोस् त दादा।
यो होइन पर्स छ, फेरि के अरे, फेरि होइन पर्स भिड्छ, कुकुर होइन ढोकामा बस्छ, के हो?
फेरि होइन केटी होला दादा।
ए भिखारी होइन पैसा माग्छ, केटी होइन पर्स भिड्छ, केटी होइन पर्स भिड्छ, कुकुर होइन ढोकामा बस्छ।
पर्स भिड छ। ल अब यसो यो पनि हामीले प्राय दैनिक जीवनमा थाहा पाइरहने कुराहरू,
यो दैनिक जीवनमा थाहा पाइरहने यो एकदमै एकदमै सान्दर्भिक।
हामी कता कतै यसो हिँडडुल यसो हिँड्दा यताउता जाँदा पनि हामीलाई त्यो कुरा भइरहेको हुन्छ, त्यो कार्य हाम्रोबाट हामीबाट पनि भइरहेको हुन्छ, हामीले देखिरहेको हुन्छ त्यो कार्य। त्यो नाम के हो त, त्यो कि त्यसलाई के भनिन्छ त?
यसलाई हजुरले भनिदिनु पर्यो।
बसको कन्डक्टर।
अच्छा, भिखारी हो पैसा माग्छ, ए केटी होइन पर्स पनि भिड्छ उसले होइन, कुकुर होइन ढोकामा बस्छ।
भिड्छ।
वाह,
दामी छ नि दादा होइन?
Thank you यार, thank you. ल, बसको सहचालक होइन।
ओके।
तपाईँलाई कुन देश जान मन छ, युके कि लन्डन? मलाई चाहिँ अब तपाईँले भन्नुपर्दा एकदमै राम्रो प्रश्न, तपाईँलाई कुन देश जान मन छ, युके कि लन्डन भन्दा मलाई चाहिँ इङ्ल्यान्ड जान मन छ हजुर। मलाई इङ्ल्यान्ड अनि बेलायत अनि तपाईँको आएर युके, लन्डन, यो चारवटा देश चाहिँ एकदमै घुम्न मन परेको छ।
कुन कुन देश घुम्ने मान्छे दादा? के भन्नुभयो तपाईँ? इङ्ल्यान्ड।
म इङ्ल्यान्ड होइन, यहाँ यता प्रश्न क्या, तपाईँलाई कुन देश जान मन छ, युके कि लन्डन?
अनि इङ्ल्यान्ड अरू कुन कुन कन्ट्री भन्नुभयो?
अनि मैले भनेको मलाई होइन, मलाई बेलायत जान मन छ, इङ्ल्यान्ड जान मन छ। कुरो बुझ्नुभयो?
दादा थाहा पाइदिएर क्या कतिले चाहिँ के भन्छ दादा त्यहाँ, मलाई युके जान चाहिँ मन छैन, लन्डन चाहिँ जान मन छ भने।
ओ तपाईँले हो, मलाई पनि यो रिदम भाइले मलाई छकाउनु खोज्नु भएको थियो, मैले बुझिहालेँ। त्यही भएर मैले ट्याक्क मैले इङ्ल्यान्ड जान मन छ भने ओ भन्छन् भन्छन्, झुक्किन्छन् त्यो धेरै मान्छेहरू।
कसैले लन्डन जान मन छ, युके चाहिँ गएको छैन भनिदिन्छ नि, त्यो झुकिन्छ क्या।
केटीहरूले आमा बुवालाई दिन सक्दैनन् तर केटाहरूले दिन सक्छन्, के हो?
ल यसो ल ल त।
केटीहरूले आमा बुवालाई दिन सक्दैनन्, केटाहरूले दिन सक्छन्।
केटाहरूले चाहिँ दिन सक्छन् तर केटीहरूले चाहिँ सक्दैन फेरि आमा बुवालाई।
बुझी?
ल
अब यो सोध्नै पर्ने भयो। केटीहरूले आमा बुवालाई दिन सक्ने भनेको, ए केटीहरूले आमा बुवालाई दिन सक्दैनन् तर केटाहरूले दिन सक्छ, बुहारी।
यस, दामी दामी।
यस, Thank you.
ल यो दामी छ। ओके ल
तपाईँलाई कुन हिरोइनसँग काम गर्न मन छ?
ल
म धेरै फिल्म हेरेको छु, उहाँको फ्यान पनि हो, करिश्मा मानन्धर दिदीसँग चाहिँ मलाई काम गर्ने इच्छा छ।
स्क्रिन सेयर गर्न मन छ हजुरलाई।
र उनीसँग त मैले त्यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ लगभग कार्यक्रममा पनि गरिसकेको छु होइन दिदीसँग।
हो
मलाई चाहिँ एकदमै उहाँको अभिनय, उहाँको पर्सनालिटी एकदम मनपर्ने भएको हुनाले मलाई चाहिँ दिदीसँग, करिश्मा दिदीसँग।
हो ओके ल।
Thank you. नेपालमा कतिवटा जिल्ला छन्? एकदमै सजिलो। हिजो अस्ति एक दुई 8-10 वर्ष अगाडि भए 75 भन्थ्यो, अहिले दुईवटा थपेर 77।
कतिले पच्तरै भनिदिन्छ फेरि यहाँ त्यो।
उहाँ 77 हो। 77मा पूर्वी रुकुम र पश्चिम रुकुम, रुकुम टुक्रियो र नवलपरासी टुक्रियो होइन, एउटा सुस्ता पूर्व एउटा सुस्ता पश्चिम भनेर त्यसले गर्दा 77वटा जिल्ला।
ओके ल राख्नुहोस् अर्को प्रश्न,
अब अन्तिम प्रश्न, हाम्रो अन्तिम प्रश्न धेरै कडा जस्तो छ।
अन्तिम कडा होला दादा।
तपाईँको नराम्रो बानी के हो?
ल
हेर्नुहोस्, मानिसलाई आफ्ना सम्पूर्ण बानीहरू राम्रो लाग्छन्, तर मेरा नराम्रा बानीहरू पनि छन् होइन।
छन्।
जस्तै नराम्रो बानी भन्नाले समयलाई पर्खिन नसक्ने पहिलो कुरो होइन।
हो हो
जस्तै भनौँ न, म गाडी हाँकिरहेको छु अथवा ट्राफिक जाममा छु, एकदमै त्यो रातो बत्ती बल्दा पनि छटपटिने होइन।
हो हो
र अनि चाँडै साथीहरूलाई विश्वास गर्ने होइन।
हो हो
र अनि तेस्रो कुरो चाहिँ चाँडै साथीहरूलाई म एकदमै विश्वास गरिहाल्ने। अनि तेस्रो कुरो यो मान्छे गलत छ, त्यो मान्छे गलत प्रवृत्तिले मसँग कुरो गरिरहेको छ भने पनि उसले मलाई यसो बनावटी कुरो गरिदिँदाखेरि म उसको भावनासँग जोडिन खोज्ने क्या। मलाई थाहा छ यो गलत हो, यसले मलाई गलत प्रयोग गरिरहेछ भन्दाखेरि पनि उसको अलिकति नरमपन अथवा उसको बोलीचाली थोरै मिठो बोलिदिँदाखेरि म उसको भावनासँग जोडिन्छु चाँडै नै। यस्ता मेरा बानीहरू नराम्रा बानी छन् र यी चिजहरूलाई म चाहिँ बिस्तारै बिस्तारै सुधार गर्दै लानेछु।
छिटो छिटो छिटै विश्वास गरिहाल्नुहुन्छ हजुरले मान्छेलाई होइन?
बस। हजुर हजुर,
ओके, अब जस्तै हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर छौँ। अब हाम्रो अन्तिमको एउटा चाहिँ सेगमेन्ट अझ बाँकी नै छ। त्यो सेगमेन्ट चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ केही लाइनहरू, भनाइहरू, कोटेसनहरू हुन्छ, त्यसलाई मैले यहाँबाट भन्छु, हजुरलाई कस्तो लाग्छ, यो लाग्छ ओके यो सही हो होइन, होइन भाइ यो चाहिँ यस्तो, हजुरलाई के लाग्छ होइन, त्यो भन्न सक्नुहुन्छ।
ओके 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 रिदम भाइ, ओके रिदम भाइ,
ओके, अब यहाँ छ,
हजुर,
उज्यालोको कदर उसलाई हुन्छ जसले जिन्दगीमा अँध्यारो देखेको हुन्छ।
बस, एकदम सही कुरो, राइट।
राइट? ओके। भन्न सजिलो छ मर्नुभन्दा बौलाउन बेस छ, तर साँच्चीकै पागल बनेर बाँच्न पनि सकिँदो रहेनछ।
मलाई चाहिँ एउटा कुरो, मानिसहरूले हाम्रो उखान टुका पनि छ, हाम्रो हामीले बोली मर्नुभन्दा बोलाउनु निको भन्छन् होइन, तर मेरो चाहिँ अर्थ बरु मर्नु नै ठिक जस्तो लाग्छ।
पागल भएर पनि बाँच्न गाह्रै हुन्छ नि।
एकदम बरु मर्नु नै ठिक, किनकि उनी त्यो बोलाएर अथवा पागल भएर हिँड्दाखेरि उनलाई केही थाहा हुँदैन, उनी अचेत अवस्थामा हुन्छन्, कहाँ हो के हो, खानपिन फोहोर आदि इत्यादि उनलाई कुनै त्यो नै थाहा हुँदैन। बरु त्यसरी चाहिँ म उ गर्नुभन्दा मृत्युवरण नै ठिक हुन्छ जस्तो मलाई लाग्छ।
ओके। जिन्दगी आफूले कोरेर बनाउने हो, मेहनत गरेर चित्र, अल्छी गरे विचित्र। एकछिन है। जिन्दगी आफूले कोरेर बनाउने हो, मेहनत गरे चित्र, अल्छी गरे विचित्र।
एकदमै सही। कोही पनि मान्छे कसैको हो, कसैले भर्याङसम्म देखाइदिने हो काम गर्छन्, तर त्यो भर्याङ उक्लिने भनेको त आफैले हो, आफैले उक्लिनुपर्छ।
हो हो हो
तपाईँ दोस्रो तला जाँदै हुनुहुन्छ, एउटा व्यक्तिले भर्याङ देखाइदियो, ऊ पनि ठुलो कुरो हो तपाईँलाई, त्यो भर्याङ देखाइदिनु पनि ती गुरु मान्नुहोस्, श्रद्धेय व्यक्ति मान्नुहोस्, उनको प्रेरणाले तपाईँ भर्याङ देख्नुभयो, तर भर्याङ उक्लिन चाहिँ उसले माथिबाट त्यो भर्याङ देखाउने माथिबाट तान्न सक्दैन, उसलाई उकाल्न सक्दैन, आफै उक्लिनुपर्छ।
हो हो हो
त्यसैले गर्दा मेहनत गरे चित्र, नगरे विचित्र हो।
नगरे विचित्र। ओके, दामी।
बस
ल ओके। खाली खल्ती र माया पाएको धोकाले त्यो पाठ सिकाउँछ कि जुन कुनै महान विद्वानले पनि सिकाउन सक्दैन। खाली खल्ती र माया पाएको धोकाले त्यो पाठ सिकाउँछ कि जुन कुनै पनि महान विद्वानले पनि सिकाउन सक्दैन।
बस, एकदमै सही हो। खाली खल्ती भन्न साथ उसले कति दुःख पाएको होला होइन, उसँग पैसा छैन, पैसा नभइसकेपछि त्यस्तै अप्ठ्यारा आदि इत्यादि खानपिनमा उसले कति दुःख पाएको हुन्छ।
हो
र अरू मायाबाट धोका पाउने व्यक्तिहरूबाट पनि धेरै शिक्षा लिएको हुन्छन्, जो चाहिँ एकदम सम्राट भन्ने व्यक्तिहरूको अथवा विद्वान भन्ने व्यक्तिहरूको महावाणीबाट पनि त्यस्ता कुराहरू सिकिँदैन।
हो
सही कुरा।
सिकिँदैन। ओके। माफ पटक पटक गर्नुहोस्, तर विश्वास सिर्फ एक पटक गर्नुहोस्।
माफ पटक, यो पनि माफ हाम्रो शास्त्रले अथवा हाम्रो जनमानसले अथवा हाम्रो जनउक्तिले के भन्छ भने तिनचोटिसम्म माफी दिनु भन्छ, तर चौथोचोटिदेखि त्यो मान्छेलाई माफी दिनु हुँदैन होइन भनिन्छ।
हो हो
यो माफ पटक पटक दिनुहोस् होइन, माफ एकचोटि दुईचोटि तिनचोटिसम्म दिनुपर्छ। त्यसपछि पनि उसले गल्ती गर्न थाल्यो भने त्यसलाई माफी दिइँदैन, सजाय दिनुपर्छ।
त्यो त दामी हो, त्यो चाहिँ सही भन्नु।
हजुर
ओके। समयसँगै सबै बदलिँदो रहेछ, कहिले सम्बन्ध, कहिले साथी, कहिले आफन्त, अनि कहिले आफ्नै मन।
हो। यो जीवन कस्तो छ भनेदेखि हामी बच्चा हुँदै वृद्ध अवस्थासम्म हामी 70, 80, 90, 100 वर्षसम्म जो निरन्तर हामी अगाडि बढिरहेका हुन्छौँ।
हो
समयले, मौसमले हाम्रो जीवनको हरेक चिजहरू परिवर्तन गर्दै जान्छन्। तपाईँ बच्चा हुनुभयो, बच्चाका चाहिँ बालशाखाहरूलाई छोड्दै फेरि वयस्क हुनुभयो, युवा अवस्था हुनुभयो, युवा अवस्थामा अर्कै साथीहरू भेट्नुभयो, युवाबाट प्रौढ अवस्थामा जानु, प्रौढ अवस्थामा अर्कै साथीहरू भेट्नुभयो होइन, आफ्नो घर बार बार बनाउनु भयो, श्रीमती भए, छोराछोरी भए, अब अलिक वृद्ध अवस्था भयो, त्यही अनुसारको हुँदै जान्छन्। यो समयले नै यो परिवर्तन गर्दै जाने हो।
मुठीको बालुवा जस्तै रहेछन् सम्बन्धहरू पनि कसेर राखे पनि ए के ले पनि ए यहाँ मिस्टेक टाइप भएछ एकछिन ल। ओके ल, यो मिस्टेक ल, ओके अर्को गरौँ। प्रत्येक जित महत्त्वपूर्ण हुन्छ भन्ने हुँदैन, प्रत्येक जित महत्त्वपूर्ण हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ केही थोक हारेर पनि सब थोक बचाउन सकिन्छ।
एकदमै राइट, एकदम बहुत राम्रो यो,
दामी लाग्यो हजुर,
एकदमै दामी यो, एकदम सही कुरो पनि हो, यथार्थ कुरो पनि हो।
हो हो
कहिलेकाहीँ हारेर पनि नि महत्त्वपूर्ण चिजहरूलाई बचाउन सकिन्छ।
हो हो हो,
हेर्नुहोस्, बस मान्नुहोस्, एउटा उदाहरण म दिन्छु।
हारेर पनि बचाउनु पर्ने हुन्छ।
जेनजी आन्दोलन भयो होइन, केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्रीले राजीनामा नदिनु भएको भए अझ कैयौँ आगी लागि हुन्थ्यो।
हो हो
हेर्नुहोस्, देश तहस नहसै हुन्थ्यो नि।
हो हो,
उहाँले राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि जति जले जले, त्यसपछि त जलेनन् नि होइन।
जसले।
भनेको मतलब कुनै चिज परित्याग गरिदिनाले चाहिँ धेरै महत्त्वपूर्ण चिजलाई बचाउन सकिन्छ भन्ने उदाहरण हो यो।
ओके, अब यो सेगमेन्ट नै सक्यो। दादालाई यो हाम्रो प्रश्नको सेगमेन्ट र यो अहिलेको सेगमेन्ट कस्तो लाग्यो?
मलाई तपाईँको कार्यक्रम मैले धेरैचोटि हेरेको हुनाले पनि हो, मलाई एकदमै मन पर्यो।
हजुर
मलाई जस्तै कलाकारहरूको सेगमेन्ट जुन तपाईँले देखाउनु भयो, कलाकारहरूको बारेमा पनि अलिकति बोल्ने मौका पाइयो। त्यसपछि चट्टसँगले यो हामीले चाहिँ के अरे ऊ निकालेको जस्तो गरेर होइन, तपाईँको चिट्ठा निकाले जस्तो गरेर एउटा महत्त्वपूर्ण चिजहरूले यसलाई, यो चिजले पनि मलाई धेरै ज्ञान गुणका कुराहरू दियो।
हजुर, चिस्टा निकाला जस्तो होइन?
र पछिल्लो चरणमा झन् तपाईँले अभिव्यक्ति दिनुभएको, मोबाइलमा हेरेर जुन दिनुभएका बाणीहरूले झन् मेरो मनलाई चाहिँ एकदमै अति अति राम्रो र सान्दर्भिक लाग्यो।
ओके, अब हामी लगभग अन्तिमतिर छौँ। हजुरलाई माया गर्ने दर्शक अडियन्सलाई हजुर यहाँबाट के मेसेज छोड्न चाहनुहुन्छ र हजुरको आफ्नो कार्यक्रमको लागि पनि केही बोलिदिनु भन्न पाउनुहुन्छ?
हेन्सी रिदम पोडकास्ट कार्यक्रममा आज मेरो भाइ रिदम भाइसँग मैले एउटा बोल्ने मौका पाएँ। यो कार्यक्रम हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई म जोगिन्दर पानवालाई एकदम कोटी कोटी नमन गर्न चाहन्छु। यो कार्यक्रम अवश्य आफैमा पनि एकदमै चर्चित कार्यक्रम हो, सबैले हेर्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा प्रख्यात कार्यक्रम हो। देशका लोकप्रिय व्यक्तिहरू, चर्चित व्यक्तित्वहरूलाई तपाईँले बोलाउनुहुन्छ होइन। र आज मैले मौका पाएँ, यसको लागि रिदम भाइलाई एकदम धन्यवाद दिन चाहन्छु। आफैमा पनि यो कार्यक्रम अति सुप्रसिद्ध कार्यक्रम छ, तपाईँले हेरि नै राख्नु भएको छ। र यो कार्यक्रम हेरेर आज मलाई मसँगको चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि हेरिदिनु होला। मेरा कमी कमजोरी छन् भने ओइल्याइदिनु होला होइन। राम्रो भए चाहिँ अलि यसरी बुढी औँला देखाएर चाहिँ thank you भनिदिनु होला। र म यसै कार्यक्रम मार्फत यो कार्यक्रमको चाहिँ हजारौँ एपिसोडसम्म चाहिँ अगाडि जाओस् शुभकामना पनि दिन चाहन्छु रिदम भाइ र सम्पूर्ण परिवारलाई। र मेरो पनि एउटा जोगिन्दर पानको दोकान यहाँहरूले हेर्नु भएको छैन भने ओएसआर डिजिटल मार्फत आउँछ, यो हेरिदिनु होला। र सबैलाई सबै सुखी रहौँ, सबै खुसी रहौँ, भगवान् पशुपतिनाथको आशीर्वाद हामीलाई परिरहोस्, हाम्रा समृद्धि उन्नति प्रगति हुँदै जाउन्। गुरु गोरखनाथ चाहिँ मा गोरखकाली माताको हामी सबै नेपालीलाई आशीर्वाद परोस्। हाम्रो चाहिँ ट्र्याकभन्दा बाहिर हिँडेको राजनीति ट्र्याकमा आओस् होइन, चाहिँ देश समृद्धितर्फ अगाडि बढोस्, विकास निर्माणले भरिभराउ होस्। कोही पनि बुवा आमा, नाबालक छोरा, श्रीमती छोरीलाई छोडेर आँखाबाट आँसु झार्दै विदेश पलायन भएर विदेशमा काम गर्न जाने वातावरण अन्त्य हुँदै जाओस्। आफ्नै देशमा चाहिँ रोजगारीका चाहिँ सिर्जनाहरू बढ्दै जाउन्। यही नै भगवान्को आशीर्वाद मिलोस्, यही नै भन्न चाहन्छु।
ओके, हजुरले पनि आफ्नो व्यस्तै हुनुहुन्छ होइन, कार्यक्रममा दौडिनुपर्छ, कहिले कहाँ दौडिनुपर्छ, आफ्नै प्रोग्राम चलाउनुहुन्छ, जे भने हजुर पनि व्यस्त हुनुहुन्छ। यति व्यस्तताको बावजुद पनि मेरो इन्भाइटलाई स्वीकारेर यहाँ आएर चाहिँ हजुरसँग यसरी कुराकानी गर्न पाउँदाखेरि र मेरो यो कार्यक्रमको शोभा बढाइदिएकोमा हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। Thank you so much दादा।
Thank you Raja, thank you, thank you Raja.
Thank you. Okay, अब अन्त बस्नु दादा, हजुरलाई म अन्तिममा एउटा उपहार दिन चाहन्छु।
ए ल
हाम्रो उपहार हाम्रो यो तर्फबाट हो। हाम्रो तर्फबाट के छ भन्दा यो जिबा मसाज एन्ड थेरापी ओइल, यो चाहिँ तपाईँले अब जोर्नीहरू दुखेको, ढाडहरू दुखेको ठाउँमा चाहिँ मालिस गर्नुभयो भने रिलिफ फिल गर्छ, दुखाइ कम गर्ने।
हजुर,
यो चाहिँ जिबा मसाज थेरापी ओइल हो। हजुरलाई हाम्रो तर्फबाट एउटा gift hamper जस्तै सानोतिनो गिफ्ट दादा है त।
Thank you, thank you Raja, ल thank you, धन्यवाद। ओके सर, हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस् त हस्।